सप्तकोशी नेपालकै विशालतम नदी प्रकृतिले कोरेको एक अनुपम चित्र हो। यसको कुनामा घुम्सिएका धारहरू कहिले माटोलाई सुमसुम्याउँदै बग्छन् त कहिले आफ्नो रौद्र रूपमा सबै बगाउँदै अघि बढ्छन्। यो नदी केवल पानीको प्रवाह मात्र होइन, यो सभ्यता हो, इतिहास हो, आस्थाको स्रोत पनि हो। सप्तकोशीको धारहरू झैं अनिश्चित छन् यहाँका दलित समुदायका जीवनहरू। वर्षेनी बाढी आउँछ, जमिन बगाउँछ, तर पनि सप्तकोशी नगरपालिकाका मुसहर, खतवे, डोमहरू फेरि त्यही ऐलानी भूमिमा आफ्नो पाइला टेक्न बाध्य हुन्छन्। नेपालको दक्षिणी भूभागमा अवस्थित सप्तरी जिल्लाको सप्तकोशी नगरपालिका प्राकृतिक स्रोत साधनले भरिपूर्ण ऐतिहासिक महत्व बोकेको एक नगर। सप्तकोशीको नदीको नामबाट नामाकरण गरिएको यो नगर पूर्वमा सप्तकोशी नदी र कोशी टप्पु वन्यजन्तु आरक्ष, पश्चिममा चुरे पहाड, उत्तरमा त्रियुगा नदी र बेलका नगरपालिका र दक्षिणमा कञ्चनरूप नगरपालिकाले घेरेको छ। करिब 60.2 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यो नगरपालिकामा 11वटा ओडा छन्, जहाँ 23,510 जनसङ्ख्या, 5,218 घरधुरी रहेका छन्। यहाँका मुसहर, खतवे र डोम समुदाय मधेसी दलित समूहका रूपमा परिचित छन्। यी समुदायहरूमध्ये धेरैजसो ऐलानी जमिनमा बसोबास गर्छन्। आफ्नै घर छैन, खेती गर्न जमिन छैन। 4.8% घर परिवार अझै पनि पराल वा खरले बनेका घरहरूमा बस्छन्, जसले उनीहरूको आर्थिक अवस्था झन झल्काउँछ। यस नगरपालिकाको साक्षरता दर 74.2% छ, जुन मधेश प्रदेशका अन्य स्थानीय निकायहरूसँग तुलना गर्दा राम्रो देखिए पनि दलित समुदायहरूमा यो संख्या निकै कम छ। गरिबी, अवसरको अभाव र शिक्षा प्राप्तिको चेतनाको कमीले गर्दा मुसहर, खतवे र डोम समुदायका धेरै बच्चाहरू विद्यालय जान सक्दैनन्, जसले पुस्तौंदेखि दोहोरिएको गरिबीको चक्रलाई झन बलियो बनाइरहेको छ। यहाँका 1.5% घरधुरी सार्वजनिक शौचालय प्रयोग गर्छन्, जबकि 5.2 सिधै शौचालयको सुविधामा नै छैनन्। यी संख्या हेर्दा स्पष्ट हुन्छ कि स्वास्थ्य र सरसफाईको अवस्था सुधार गर्न अझै धेरै काम गर्नुपर्नेछ, जसको प्रत्यक्ष असर मधेसी दलित समुदायमा बढी देखिन्छ। कृषि यहाँको जीवनशैलीसँग गहिरो रूपमा जोडिएको छ। 12,031 जनसङ्ख्या रोजगारीमा संलग्न छन्, जसमध्ये 6,680 जना अर्थात् 55.5% कृषि क्षेत्रमा आबद्ध छन्। तर समस्या के हो भने मुसहर, खतवे र डोम समुदायका धेरै जसो मानिसहरूसँग आफ्नै जमिन छैन। उनीहरू दिनभर अरूको खेतबारीमा मजदुरी गर्न बाध्य छन्, तर त्यसले उनीहरूको जीविका चलाउन मुस्किल नै छ। हामी आज सप्तकोशी नगरपालिकामा आएका छौँ, जहाँ यी समुदायका समस्याहरूलाई गहिरोसँग बुझ्ने, सुन्ने र तिनीहरूको आवाज बुलन्द गर्ने उद्देश्य राखेका छौँ। सप्तकोशी नगरपालिका वडा नम्बर 4 बर्लादहमा मुसहर समुदायका करिब 40 घरधुरी छन्, जसको सबै बसोबास ऐलानी जमिनमा छ। तर आशाको एउटा किरण छरिएको छ। सुरक्षित आवास कार्यक्रम अन्तर्गत 18 घर निर्माण भएका छन्, जसले यहाँका परिवारहरूलाई स्थायित्वको महसुस गराएको छ। हरेक घरमा एउटा टोयलेट र एक धारा जडान गरिएको छ, जुन उनीहरूका लागि सुविधा मात्र होइन, स्वाभिमानको प्रतीक पनि बनेको छ। वर्षेनी बाढीले थिलथिलो बनाउने जीवनका बीच यी घरहरू स्थिरताको संकेत हुन्। अव्यवस्थित बस्तीहरूको बीचमा यो परिवर्तनको सुरुवात जस्तै लाग्छ, जसले गाउँलाई केही व्यवस्थित मात्र बनाएको छैन, सुरक्षित भोलिको आशा पनि जगाएको छ। गाउँका धेरैजसो व्यक्ति जीविकोपार्जनका लागि भारत गएका छन्, जहाँ हरेक घरबाट कम्तीमा एक वा दुईजना रोजगारीको सिलसिलामा बाहिर गएका भेटिन्छन्। हामीले वडा नम्बर 4 का वडा अध्यक्ष जयराम खङ लगायत बर्लादहका मुसहर समुदायसँग सामूहिक छलफल पनि गर्यौं।
अध्यक्षज्यू नमस्ते।
नमस्ते।
तपाईँ लगायत यहाँ उपस्थित भएका सम्पूर्ण सहभागीलाई कार्यक्रम आवाजमा स्वागत गर्दछु।
धन्यवाद।
यो सप्तकोशी वडा नम्बर 4 41-42 घर छन् यहाँ मुसहर समुदायको बसोबास। 41-42 घरमध्ये 18-19 घर चाहिँ सुरक्षित आवास कार्यक्रम मार्फत बन्या रहेछ। यो सुरक्षित आवास के हो हैन, जुन एउटा प्रदेश सरकारबाट जनता आवास कार्यक्रम चलेको छ, तपाईँ अघि भन्नुभयो सुरक्षित आवास, यो सुरक्षित आवास के हो र यो जुन 18 घर सुरक्षित आवास कार्यक्रम मार्फत जुन 18 घर बनेको छ, यो पालिकाद्वारा बनेको हो कि पालिकाबाट हजुर बजेट माग्नुभयो, वाडाले बनाइएको हो कि, र यो बनाउँदा कति के के चुनौती देखा परे, कति सालभित्र यो समापन गर्नुभयो? यो 18वटा घर, प्रत्येक घरमा एउटा शौचालय पनि छ र एउटा धारा पनि छ, ट्युबवेल जडान गर्नुभएको छ, यो कति वर्षभित्र सक्नुभयो र यसमा लागत कस कसको छ,
धन्यवाद। यो सुरुमा यो 18 जुन घर बनायो नि, त्यो घर तपाईँको यहाँबाट लगभग लगभग 50-60 मिटर दक्षिणमा यिनीहरू अवस्थित थियो, बसोबास गरेर। त्यो पनि अब 60-70 वर्ष अगाडि यहाँको जिम्मेदार भन्ने राजपुतले यिनीहरूलाई अन्तबाट ल्याएर आफ्नो जग्गा जमिन उब्जाउनको लागि यिनीहरू आफ्नै जग्गामा घर बास बनाएर यिनीहरूलाई राखेको थियो। पछि त्यो जग्गा चाहिँ नै बेचिदिएर अर्को मान्छेको हातबाट बेचिदिएछन्। त्यो मान्छेले के गरेको छ भने मुद्दा गरेर यिनीहरूलाई अदालतबाट जब डोर आयो,
मुद्दा करलकै
चुप ना,
डोर आइसकेपछि यिनीहरूलाई घर उजाड्नको लागि यहाँबाट उठीबास लगाउनको लागि जब डोर आयो अदालतबाट, डोजर डम्फर सबै लिएर पुलिस प्रशासन सबै लिएर आएको थियो। त्यतिखेर हामी भर्खर चुनावबाट त्यहाँनिर जितेर यहाँ आएको थिएँ।
ओहि जरहमे धियापुता
र त्यतिखेर हामीले त्यो जग्गावालासँग के भन्यो भने तपाईँ हामीले 2-4 महिना टाइम दिनुहोस्, अहिले यो जाडो पुस माघ महिनाको टाइम हो, यिनीहरू जाडो ठङ्गिएर मरिन्छ, कहाँ बस्छ कता बस्छ अप्ठ्यारो हुन्छन्, 2-4 महिना टाइम दिनुहोस्, हामी यिनीहरूको जग्गा व्यवस्थापन गर्छौँ, घरको व्यवस्थापन गर्छौँ, त्यसपछि हामी आफै यिनीहरूलाई तपाईँको जग्गा खाली गरिदिन्छौँ र यहाँहरूलाई सुरक्षित आवासतिर हामी लगिदिन्छौँ भनेपछि त्यसपछि हामीले त अब त रिस्क त बोक्यौँ, तब घर कहाँ बनाउने, पैसा कहाँबाट ल्याउने पनि
चुप ना करा बोले सकोनो एबरिया ओ टास्ने छु टास्ने से बोल तो चुप आराम बोल करना।
जग्गा व्यवस्थापन कसरी गर्ने?
गर्ने, त्यो पनि टेन्सन थियो। त्यसपछि हामीले मौलिक समुदायसँग कुराकानी हुँदा उहाँले ठिकै छ हामी सुरक्षित आवास बनाइदिन्छौँ भनेपछि उहाँसँग हाम्रो नगरपालिकासँग र मौलिक समुदाय र हेबिट्याट फर ह्युम्यानिटीसँग हाम्रो 3 पक्ष सम्झौता भयो। र उहाँको र नगरपालिका साझेदारीमा जस्तै तपाईँको यो घर एउटा घरमा तपाईँको 2,45,000 नगरपालिकाले बेहोरेको छन् र 2 लाख रुपियाँ तपाईँको मौलिक समुदाय र हेबिट्याट फर नेपालले, यति गरेर 20% जनसमदान
दुईटा एनजिओको समन्वयमा र पालिकाको समन्वयमा यो 18वटा घर बनेको छ।
यो घर बनेको हो। र घर बनाउँदै गर्दा तपाईँको यो जग्गामा मुद्दा पनि पर्यो, मुद्दा परेर यो 1 सालको दरमियानमा बनाउनु पर्ने थियो, तर अहिलेसम्ममा त्यो बनाउन सुरु गरिदिएको अहिलेसम्म लगभग 2-2.5 वर्षै बित्यो।
मुद्दा के कारणले पर्यो होला?
यो यहाँको स्थानीयवासीहरूले यो बाटो हो भनेर भन्यो, जबकि यो जग्गा तपाईँको बाटो पनि होइन, एलानी पनि भन्दा त्यो शून्य अवस्थाको जग्गा हो। जस्तै यो जुन छ नि यो घरको उतापट्टि तपाईँको 3 वडा नम्बर 3 पर्छन् र यो जग्गा जुन हेर्नुहुन्छ नि यो तपाईँको वडा नम्बर 4 पर्छन्। यो बिचको जग्गा तपाईँको पहिला सुरुमा हामीले सुनेको बाटो नै थियो,
कथी
तर पछि त्यो नाप 28 सालमा नापी हुँदा यो शून्य अवस्थामा गयो, यो बाटो देखिएन। र बाटो नदेखेपछि यहाँको मान्छेहरू लोकल मान्छेहरूले के गर्यो, यसलाई उब्जाएर खान थाल्यो। पछिबाट खोज्दै जाँदा जग्गा त हामीले अब व्यवस्थापन त गर्नु पर्यो, अब जग्गा खोज्दै जाँदा यो जग्गा भेट्यो 8 लगभग लगभग 10-11 कट्ठा जग्गा यो रहेछन्। अनि त्यसमा हामीले मौलिक समुदायसँग सम्झौता गरेर यो घर बनाउनु सुरु गरेको र अहिलेसम्म हामीले यतिसम्म बनायौँ।
यो कति वर्ष जति लाग्यो नि?
लगभग लगभग 2-2.5 वर्ष जति लाग्यो, 2.5 वर्ष
2-2.5 वर्ष भनेपछि हजुर निर्वाचित हुने लगत्तै
लगत्तै
मुसहर समुदायको वासस्थानका लागि, शौचालयका लागि, खानेपानीका लागि प्रयास गर्न सुरु गर्नुभयो।
गरेर गर्दै अहिले पनि हामीले अझै पनि यो बाटोमा अहिले पनि तपाईँको लगभग 30-40 घर, 12-13 घर तपाईँको नहरको दिलमा छन् र अलिकति म 10-12 घर तपाईँको 15-16 घर तपाईँको बाटोमा पनि छन्। तिनीहरूको लागि पनि हामी अहिले जग्गाको खोजीमा छौँ। जग्गा भयो भने उहाँहरूलाई पनि हामी यस्तै सुरक्षित आवास बनाएर उहाँलाई पनि हामी बसोबास गर्नको लागि अगाडि बढाइरहेको छौँ।
बाँकी रहेको 20-22 घर जुन मुसहर समुदाय छन् यस्तै सुरक्षित आवास बनाएर व्यवस्थापन गर्नुहुन्छ।
उहाँहरूको लागि पनि हामी गर्न खोज्दैछौँ र बडा विडम्बना छन् यी, सबभन्दा विडम्बनाको काम पनि गर्न मन लाग्दैन। एक त हामी पनि अब दिनरात खटेर यिनीहरूलाई, तर घर त उहाँहरूको हो, तर जतिखेर पनि अपन काम कर भनेर अराएन भने, यहाँ उभिएन भने काम गर्दैन।
हो।
हामी वडामा बस्नु कि यहाँ आउनु, यस्तो विडम्बना छन्। आफ्नो काम पनि यिनीहरूलाई आफ्नो काम पनि गर्न चाहँदैन।
ए भनेपछि यो शौचालय व्यवस्थापनका लागि यो
घरै बनाउनु भनौँ नि, जब उहाँ जसको घर छैन यस्तो राम्रो घर बनाइदिँदैछु, त्यसले त कमसेकम आफ्नो यो मेरो घर हो भनेर त यिनीहरू अहिले पनि लागेको छैन। यसले नेपाल सरकारले बनाइदिन्छ। अब 20% जनसङ्ख्या त जहाँ पनि छन्, सबैले थाहा छ। तर यिनीहरू भनाइ के छ भने कसैले कानमा भनिदियो ए सब वडा अध्यक्ष खाएर रहल छौ, 20% तोरा सब फोकटमी यी जे चाहिँ खाल्टो पुऱ्याएर रहल छौ, यी के कहै छै न्यौ खनाएर रहल छौ, यी खाल्टो सब ऊ सब पैसा खालो त तोरा सबसे काम करबै भने बस त्यति भनिसकेपछि कुरो सिद्धियो, काम गर्दैन। र बेलुका अहिले त दिनमा बडा राम्रो अध्यक्षजी भन्छन्, तर बेलुका भएपछि जब दुई गिलास जान्छन् त्यसपछि भन्छ, त्योभन्दा तलको गाडी पनि गर्दैन। यस्ता समस्या छन्, कामै गर्न मन लाग्दैन।
बर्फा खुरिया घाँस लगै छै।
हुन्छ।
कमसे कम तपाईँको त्यत्रो राम्रो काम गरिदिए, तपाईँको लागि गर्दैछु भने कमसेकम जस नभए पनि गाली पनि नगरिदिनुहोस् नि, मेरो भनाइ त्यति मात्रै हो। अब आखिर यो घरमा मेरो छोराछोरी यहाँ मेरो आमा बुवा आएर बस्दैन, बस्ने त उहाँहरू नै हो, त त्यो माया त उनीहरूको लाग्ने हो,
हो, व्यवस्थापन उनीहरू आफै गर्नुपर्ने हो, सरसफाइ देखरेख गर्नुपर्ने आफैले गर्नुपर्ने हो।
गर्नुपर्ने हो।
हुन्छ अध्यक्षज्यू, यहाँ सहभागी भएका अरूसँग पनि यहाँ अरू के समस्या छ?
बजेको कनिया पुतहु छी नहि बजै छी, हम बजबै मुँह फोड़ि के तब हेबी।
यहाँ घरको समस्या छैन, होइन, शौचालयको समस्या छैन, खाने पानीको पनि समस्या छैन। अन्य ठाउँभन्दा यो अलि ठाउँ सबल रहेछ, व्यवस्थित रहेछ, विकसित रहेछ। यहाँ अरू के छ समस्या उहाँहरूबाट सुनौ न एकैछिन है।
ल हुन्छ,
ल चाची नमस्ते,
नमस्कार छी। हमरो के बोलै लए देबै तब ने।
तपाईँको शुभ नाम के हो नि?
अहिला सदा।
अहिला सदा।
अहिला सदा।
कति वर्षको हुनुभयो?
आब तऽ अथी थाहा नहि छै जे के नम्बर कतेक, हमरो उमेर कतेक छै, के नगरतेमे लिखल छै। आ हमरो एहि घरमे जे खटल छियै बहुत नीक करलियै, बहुत नीक छियै। आब हमरो दलित नाममे छियै तऽ हमरो तऽ भूखे प्यास एहिमे खटै छियै। 20% ओहिठिना अथियो देने छै, पोस्टकारमे टाँगियो देने छै। हमरो खटलियै, बहुत नीक करलियै। आब जे कहिके हमरो खटै लए अखनो चाहै छियै, हमरो परिवार अथी की कहै छै चलि गेल छै बाहर खटै लए, तऽ हमरो अथिए छियै, लेडिसे छियै। तऽ लेडीज लेडीजमे काम करै लए तऽ खूब कहै छै करबै, खूब कहने करने छै काम, करै छियै। आब हमरो ओतेक क्षमता नहि छै करै लए, पेटमे खेबै कि बाल बच्चाके पालबै आ कि काम करबै, केहन वला मजदूरी करबै केहन वला घरमे करबै कहिके से हमरो उपस्था नहि छै एखन करै लए। सब चीज कहलकै जे ओने से करतै, एने से नहि सकलै करै तऽ हमरो घरपट्टि सब जतेक घर जे बनल सब कोइ खटल छै घरमे।
पालिकाले घर बनाइदिएको छ, घरको समस्यै छैन, टोयलेटको पनि समस्या छैन, ट्युबवेल पनि जडान भइसकेको छ।
हँ, समस्या छैन। हँ, भइसक्छ।
काम के गर्नुहुन्छ नि तपाईँहरू?
हामीहरू मजदुरी काम गर्दै राखेको छु, खाइरहेको छौँ।
ए जनवनको काम गर्नुहुन्छ।
हजुर, त्यतिकै छ।
ए जनवनको काम चाहिँ कुन कुन महिनामा गर्नुहुन्छ, के गर्नुहुन्छ?
मजदुरी काम के हुन्छ त्यही गर्छु। मजदुरी काममा के हुन्छ, अब गाम घरमा काम लागेपछि हामीहरू काम गर्छु, न काम लाग्यो भने घरमा बस्छु। यति नै हो मेरो कुरा।
काम लागेको बेला मात्र काम गर्नुहुन्छ, नभए बस्नुहुन्छ?
काम हजुर हजुर बस्नुहुन्छ।
काम लागेको बेला के काम गर्नुहुन्छ नि?
के काम लाग्छ? खेती खरियानमा काम लाग्यो भने खेती खरियानमा काम गर्छु।
ए धान रोप्ने, धान काट्ने,
अनि धान काट्ने काम छ, धान काट्छु। अनि धान कतिको टाइममा आउँछ धान कत्रिन्छु, आलु लाउँछ ठाउँमा आलु लाउँछु। त्यतिको हो मेरो कुरा।
ए त्यो काम हजुरले गर्नुहुन्छ। अनि हजुरको श्रीमान के काम गर्नुहुन्छ नि?
हजुरले गर्नु त्यही त भनिरहेको छु अघि, हाम्रै काम त गर्छ।
ए जनवनमा, श्रीमान पनि जनवनमा काम गर्ने।
हजुर, अँ जनी अँ हजुर।
ए भारत पनि जानुभयो होला हजुरको श्रीमान?
हामीहरू गएको छैन, हामी त अब बुढोले त गएको छ।
ए बुढो गएको छ,
बुढो चाहिँ अहिले त उतै गएर काम गर्दैछ, इन्डिया छ, काठमाडौँ काम गर्न।
इन्डियै छ। ए इन्डियामा पनि त्यही धान काट्ने, गेहूँ काट्ने होला।
अँ त्यही हो, मन्डीमा गएको छ, आलुको मन्डीमा गएको छ, त्यति नै हो।
घर खर्च पुगेको छ? कतिजनाको परिवार छ नि तपाईँको?
हामी चारजना छौँ।
4जनाको परिवार छ।
हजुर हजुर।
भनौँ न श्रीमानको कमाइले घर खर्च पुगेको छ?
पुग्छ पुग्छ, आरामसे पुग्छ।
पुग्छ। यो ठाउँको तपाईँको अरू के छ समस्या?
हजुर। हामीहरूको के समस्या भनेपछि हामीहरूको बारी आउँछ, यहाँ चाहिँ बारी आउँछ, सबै हुलिन्छ बारी। अनि के भनेपछि त्यो हन्डी सन्डी सबै उता पानीले बगाइदिन्छ। हामीहरू उता के भनेपछि उता टर्नै सकेन, उता मान्छेहरू टस्नै सकेन। अनि मान्छेहरू टस्यो भने उता बारीले लगिहाल्छ। हामी के गरेर उभिराखेको छौँ, रातिमा
रातिमा उभिनुहुन्छ
उभिराखेको छौँ सबै। उभिराखेको छौँ। तर के भनेपछि हामीहरू खाना के हुँदैन, यहाँ चुल्हाभरि पानी हुन्छ।
वर्षायाममा बाढी आउँछ।
बेसाममा बाढी आउँछ, ट्याङ्रा पनि बाढी आउँछ, गाली पारी बाढी आउँछ, त्यति हो।
अनि त्यो बाढी आउँछ अनि घरमै उभिनुहुन्छ।
हामीहरूको घरमै उभिनुहुन्छ, सुत्न पनि पाउँदैन। अब त्यो धनीहरू हामीहरू छ नि त, त्यो पालेको छ नि त, भैँसी छ, सुँगुर छ, बाख्रा छ, सबै थोक छ, सबैले लिएर भित्र हाल्यो भने सबै भित्र हुन्छ, त्यति हो।
मेरो कुरामा त मिटिङ बसेको मेरै बोल्नु राजा त्यो अलिक भएको थियो क्या। हामी
हरेक वर्ष बाढी आउँछ कि कुनै कुनै वर्ष?
आउँछ नि हरेक वर्ष, हरेक वर्ष बाढी आउँछ, हरेक वर्ष त सबैजना त्यस्तै हुन्छ त नि।
हाम्रो सल्लाह भएर हुँदैन।
अनि त्यो बेला पालिकाबाट कुनै व्यवस्थापन हुन्छ कि हुँदैन?
एउटा
व्यवस्था त हुने त भइरहेको छ, तर के भनेपछि हुन्छ,
अरू ठाउँबाट पुनर्स्थापना गर्ने काम हुन्छ कि हुँदैन? अरू ठाउँमा यो ठाउँबाट अरू ठाउँमा सार्ने मान्छेहरूलाई हुन्छ नि?
सबै आउँछ यहाँ, यहाँ लेख्ने मात्रै आउँछ, सोध्न मात्रै आउँछ, तर कोही कान बात दिँदैन यहाँ, व्यवस्था कोही गर्दैन यहाँ।
म लिएर आउँछु, भरि म लिएर आउँछु, तर तपाईँको घरमा चेक
कोही हामीहरू भनिराखेको छु, हामीहरू भन्दैछु भने रातिमा आउँदैन हेर्न, बिहान बारिस गइहाल्छ नि आउँछ मात्रै हेर्न।
बाढी गएपछि मात्र हेर्न आउँछ।
बाढी गएपछि मात्रै आउँछ हेर्न।
ए
त्यो पुरानो पनि डिममा त्यस्तै हुन्छ, यहाँ पनि त्यस्तै हुन्छ।
हेर्न के का लागि आउँछ नि?
बाढी छ कि छैन भने त्यो हेर्न आउँछ, हेर्न मात्रै आउँछ, के दिँदैन।
हेर्न मात्र आउँछ। ए
सुपथ कहीँ थियो, तर कोही न कोही फकटिया बात
राहत वितरण गर्दैन?
रात बिग्रन त गरिरहेको थियो र न बात चुप रात चाहिँ दिन्छ, के दिएको छ र?
दै छै राहत, दै छै राहत, के
बाल्टिन दिएको छ, झुल दिएको छ, साबुन दिएको छ, औषधि मात्रै दिएको छ
आब कथी देतौ खर्चा।
ए
र न। अनि त्यो 15,000 चाहिँ दिएको छ। पोखरीनिर गएको थियो, श्रीमानको फोटो लिएर गएको थियो, नगरिता लिएर गएको थियो, त्यो भुजा दिएको छ, एक प्रकार नुन दिएको छ, अनि चाउचाउ दिएको छ, त्यति नै हो।
ए दिदी नमस्ते, तपाईँको नाम के हो नि?
नमस्ते। प्रमिला सदा।
प्रमिला सदा। कति वर्षको हुनुभयो?
31।
31 वर्षको। छोराछोरी कतिजना छ नि?
दुईजना छोरा छ, दुईटा।
ए एकजना छोरा एकजना छोरी।
छैन, छोरै दुईटा।
ए दुईजना छोरा। अनि पढाउनुहुन्छ कि हुन्न?
एउटा छोराले पढेको छ 8 क्लास।
ए एकजना छोरा 8 कक्षा पढिराखेको छ, 8 कक्षामा हुनुहुन्छ। अनि एकजना?
एकजना पढ्ने मान्दैन, भाग्छ उता उता।
ए पढ्न मान्दैनन्।
मान्दैन। जेठो चाहिँ पढेको छ,
ए पढेको छ कि पढ्दैछ?
पढेको छ, बाहिर गइसक्यो पढ्दै।
ए बाहिर।
दुइटै
अनि 8 कक्षासम्म जेठो छोरो पढ्नु किन नि?
पढेर छोडिदिएको। कपडा दिन सक्दैन आमा बुवा, जुत्ता दिन सक्दैन, केही दिन सक्दैन, बरु कमाएर उहीँ बस्छु भन्छ। काम गर्नु जान्छु, पैसा कमाउँछु, तिमीहरू घरमा बस्छ। बुवा आमाले भन्छ त के गर्नु।
ए पैसा पुगेनन् ड्रेस किन्नका लागि, बुक किन्नका लागि पैसा पुगेनन्।
पुगेन, पुगेन।
के काम गर्नुहुन्थ्यो नि हजुर? के काम गर्नुहुन्छ तपाईँ?
म के काम गर्ने, खेती महिना धान रोप्नु जान्छु, धान काट्न जान्छु, त्यति काम त मात्रै हो।
हजुर हजुर। ए विदेश पनि जानुभयो हजुर?
जानुभएको छ कुवेत।
ए कुन देश जानुभएको थियो नि? कुवेत। 10 वर्ष बस्नुभयो।
10 वर्ष।
अनि 10 वर्षमा के के जोड्नुभयो नि?
के गर्नु भयो, कमायो घर कुरु कुरु पैसा पठायो घरको मान्छेले, अब के गर्यो के गर्यो, उताबाट आयो त खोइ पैसा त खायो पियो गयो भन्छ। सिद्धियो खायो, सकियो भन्छ।
घर खर्चमै सकियो 10 वर्षको कमाई,
सकियो,
एक कट्ठा खेत पनि जोड्नु भएन।
केही पनि गर्दैन, सबै खाएर सिधाइदिएको।
कति वर्षको उमेरमा जानुभएको थियो नि विदेश?
खोइ कति वर्षको थियो।
ए थाहा भएन। रहरले जानुभएको थियो कि बाध्यताले जानुभएको थियो नि विदेश?
रहरले।
रहर। ए विदेश एकचोटि घुमेर आऊँ, कस्तो हुँदो रहेछ विदेश।
घुमेर आउँ, त्यही भएर घुमेर आएको।
ए घुमेर आइयो, कस्तो रहेछ नि त विदेश?
राम्रो रहेछ नि त।
राम्रो छ।
यहाँदेखि राम्रो उता छ,
ए
यहाँदेखि राम्रो उता छ।
ए विदेशबाट आएको कति वर्ष जति भयो नि नेपाल?
भयो नि 5-6 वर्ष।
5-6 वर्ष भयो। 5-6 वर्षदेखि देशमै हुनुहुन्छ।
अब कहाँ जाने, अब छोराहरू ठुलो भयो, उनीहरू जान खोज्छ, अब म के जाने।
ए ए अनि बुढो के काम गर्छ नि तपाईँको श्रीमान?
गाडीमा जान्छ, कहिले कहिले काम गर्न जान्छ यताउता।
ए, ड्राइभिङ गर्नुहुन्छ। एउटा छोरो 8 कक्षासम्म मात्र पढे, एउटा छोरोलाई पढाउन 1 कक्षासम्म पढेनन्।
यो 8 कक्षा मात्रै, एक पनि छैन। छैन। स्कुलमा नाम लेखाइदियो, स्कुल छोडेर भाग्यो।
ए, अनि दिदी मलाई एउटा बताउनुहोस्, यो ठाउँमा त अधिकांशको घर चाहिँ सुरक्षित आवास कार्यक्रम मार्फत बन्या रहेछ, घरको समस्या छैन यस ठाउँमा,
सबै थोक सुविधा छ, सबैको छ।
शौचालयको पनि सुविधा छ, यो टुवेल जडान पनि भएको छ होइन?
सब।
भनेपछि यहाँ समस्या, यस ठाउँको समस्या के छ त नि?
यो ठाउँको समस्या बाढीको मात्रै छ, अरू केही केही छैन।
बाढीको समस्या छ,
बाढीको मात्रै छ।
बाढीको समस्या छ। वर्षायाममा दुःख खेप्नुपर्ने हुन्छ धेरै।
वर्षामा मात्रै।
त्यो बेला तपाईँहरू बाढी आएको बेला कहाँ बस्नुहुन्छ, कहाँ सुत्नुहुन्छ, कसरी खाना पकाउनुहुन्छ, कसरी बस्नुहुन्छ?
तर्नै सक्दैन त्यो खोला। घरभित्र भुकै बस्ने नि। अब वडाको मान्छे देख्यो भने त मुढी चुरा के के ल्याइदिन्छ खानालाई।
ए, राहत ल्याइदिन्छ।
ल्याइदिन्छ, दिन्छ, वडाको पनि दिन्छ, सहयोग गर्छ।
ए,
अब त्यत्रो बाढोमा त तर्नै सक्दैन त के गर्ने? वडाको पनि बाढी सड्किन्छ नि, वडाको पनि सहयोग गर्छ, सबै थोकको सहयोग गर्छ,
हजुर हजुर। भनेपछि यहाँ एउटा मात्रै समस्या छ, बाढीको समस्या छ।
सबै थोक। बाढीको मात्रै छ, अरू केही पनि छैन, सबै सुविधा छ।
ए, एकजना दिदीले मलाई भन्नुभयो काम लागेको बेला चाहिँ हामी काम गर्छौँ, घरमा बस्छौँ।
नलागेको बेला घरमा बस्छु, त्यो पनि छ।
त्यो बेलामा चाहिँ अब कसरी परिवारको खर्च बेहोर्नुहुन्छ?
जान्छ नि बुढाहरू जान्छ दिल्ली पन्जाब काम गर्नलाई, पैसा दिन्छ, त्यही खान्छु बसेर।
ए,
अनि बुढाहरू कमाउन जान्छ, त्यही हो नि,
यहाँका अधिकांश पुरुषहरू बाहिर गएका छन् कामको लागि, इन्डिया,
बाहिर जान्छ। इन्डिया गएको छ।
त्यही धान काट्ने, गेहूँ काट्ने होला,
गहुँ काट्न, धान काट्न, बोरा बोक्न।
बोरा बोक्न।
अब त्यो काम गरेन भने त के खान्छ? यता काम पनि लाग्दैन केटा मान्छेहरूको, सबै जान्छ। ठेकदारहरू आउँछ, 10,000 15,000 घरमा दिन्छ। अब खानु घरको मान्छे, केटाहरू सबै जान्छ। त उहाँ गयो भने 1-2 महिना काम गर्छ, फेरि अलिअलि पैसा पठाइदिन्छ।
यहाँका मानिसहरूका लागि बर्खायामको बाढी सधैँको पिरलो बनेको छ, जुन हरेक वर्षको नियति नै भएको छ। रोजगारीको स्थायित्व छैन। आफ्नै जमिन नहुँदा महाजनको खेतबारीमा काम गर्नुपर्ने बाध्यता छ। यस्तो अवस्थाले जीवनलाई झनै कठिन बनाइदिएको छ। त्यसमाथि केही पुरुषहरू मदिरा सेवनमा फसेर समाजमा अराजकता फैलाइरहेका छन्। गाउँलेहरूले यी सबै दुःख हामीसँग पोखे। यसै ओडाका आमा समूहसँग पनि हामीले उहाँहरूको समस्याका बारेमा कुराकानी गर्यौं। उहाँहरूले भोगिरहेका कठिनाईहरू, दैनिक जीवनका चुनौतीहरूबारे खुलेर छलफल भयो।
तपाईँ सबैजनालाई नमस्कार।
नमस्कार।
तपाईँको नाम के हो नि?
हमर नाम छै देवकी देवी सदा बलार्द अथी वाडा नम्बर 4, सप्तकोशी नगरपालिका वाडा नम्बर 4 बलार्द।
यो ठाउँको मुख्य समस्या के छ नि?
हमरा आरके ई समस्या छै जे अखनी तऽ हमरा आरके सुरक्षिते जगहमे छलियै, दादा पुरखासँ सुरक्षिते जगहमे छलियै। आब ई समस्या छै जे जमीनवला सब जमीन लेलकै, ओहि डगर साइड साइडसँ जमीन लेलकै, एन्नेसँ बाटो पड़ै छै, ओन्नेसँ जमीनवलाके जमीन पड़ै छै, तऽ हमरा आरके घर कहै छै उठाबै लए। तऽ हमरा आरके घर जे उठा कऽ देतै तऽ सुरक्षित जगहमे देतै कि बाढ़ि पानि दिस देतै? तऽ बाढ़ि पानि दिस देतै तऽ हमरा आरके तऽ सुरक्षित नहि रहतै। सुखल अबल महीना सुरक्षित रहतै, बाढ़ि पानि महीना तऽ नहि रहतै सुरक्षित। आ बाढ़ि पानिके कोनो गारंटी नहि छै, कखनी बरसतै कखनी एतै। ई समस्या हमरा आरके छै।
ए, तपाईँको यो जुन घर बनाउनु भएको छ त्यो ऐलानीमा छ, सडकमा छ?
हँ, इएह बाटोमे छै, डगर बाटोमे।
ए, अनि अरू ठाउँमा दिन भनेको त सुरक्षित छैन, बाढी आउँछ।
बाढ़ि पानि दिस ओन्ने की कहै छै जे एना पुभरा बाढ़ि आबै छै, बाढ़िके समस्या रहै छै, तऽ ओहि सुनमे कहै छै घर देबै तऽ हमरा आरके सुरक्षिते ने रहतै। तऽ सुरक्षित जगहमे घर दैतियै तऽ नीक रहतै। आ जब बाढ़ि पानि दिस देतै सुरक्षिते ने रहतै। बाल बालिका छै, छोट छोट बाल बच्चा छै, की कहै छै जे मजदूरी करै चलि जाइ छै। हमेशा लागि तऽ लोक घरमे नहि रहै, गरीब लोक छियै, मजदूरी करि कऽ खाइ छियै। से सबके समस्या हमरो आरके छै।
ए,
तऽ हमरा आरके घर दुआरके समस्या छै। जमीनवला सब कहै छै हमरा आरके नक्शा, जमीनके सामनेमे नक्शा चाही, हमरो आरके बाटो चाही, तऽ हमरा आरके घर आब जहिठिना दिअ।
सुरक्षित जगहमे दिअ।
ए जुन अहिले ठाउँमा बसोबास गर्नुभएको छ त्यो ठाउँबाट हटाउन भनेको छ कि?
हँ, हटा की कहै छै, 12 घर चलि आयल छै हटाइ लए कहै छै।
हँ सर, कहै छै हटेबै।
हमरा आरके नागरिकता आओर सब चीज मांगलकै तऽ कतेक लोक देलकै, कतेक लोक नहि देलकै। कहलकै नहि, हमरो सुरक्षित जगह छै, घर देतै तऽ हमरो एहिठिना मिला कऽ दिअ, सुरक्षित जगह छै, सब दिनसँ छियै। आ दोसर तेसर ठीन देतै, बाढ़ि पानि दिस देतै, बाल बच्चा छोट छोट छै, मजदूरिए करऽ चलि जेबै, गरीब लोक छियै, जने पाटि लगतै कतहु चलि जेबै तऽ बाल बच्चाके तऽ पकड़ै लए नहि सकबै। बाल बच्चाके पकड़बै तऽ पेट भरतै? मजदूरी नहि करि कऽ पेट भरतै? से समस्या हमरो आरके छै। तऽ
दिदी, तपाईँको नाम के हो नि?
हमर नाम फुलकुमारी सदा।
फुलकुमारी सदा। तपाईँको समस्या के छ नि?
के छै हमर समस्या की छै, मतलब लदी पखामे घर छै, बाल बच्चा छोट छै, कखनो बाढ़ि पानि आबै छै, सबै बाढ़िके मतलब अनै भर अथी छै, मुँह छै से बाढ़िके अनै भर घरे हमरा रे घर दिसना लदी पखामे घर छै, मतलब बाढ़ि आबै छै टाट फरक झड़ि जाइ छै, बकरी पठरू पोसने छियै से सब सर्दीसँ मरि जाइ छै। मरै छै कि नहि मरै छै? मरै छै, बेरामी पड़ै छै,
ए पानी आएको बेला, बाढ आएको बेला यो
घर घरमे ढुकि जाइ छै ने तऽ बाढ़ि,
समस्या भए जाइ छै।
ए
तऽ खाइयो पियोमे अफठारबे रहै छै। मुरही तुरही कीन के बाल बच्चा सानो सानो बच्चा छै तऽ ओ तऽ नहि ने खेतै मुरही, दोकानके सामान कते दिन खियेबै तब।
ए त्यो बेला अब कहाँ बस्नुहुन्छ? बाढ आउँछ होइन, बाढी आउँछ, त्यो बेला तपाईँहरू कहाँ बस्नुहुन्छ?
मचाङ पर खाट बना कऽ वहीमे बैठै छियै।
खाट बनेने रहै छै र खाट बनेने रहै छै, नहि तऽ की कहै छै, बेसी बाढ़ि चलि आबै छै, घर अङ्गनामे चलि जाइ छै तऽ चलि आबै छै एना।
हमरा एक लदी पखामे घर छै ने तऽ सर,
जेना बाढ़ि नहि रहै छै, बाल बालिका लए कऽ तेना चलि आबै छै रातिके।
ओने चलि आबै छै, जने ऊँच छै तने चलि आबै छियै, ओने चलि आबै छै बाल बच्चा लए कऽ।
वही कामत यऽ ने, वही कामतमे रहै छी।
ए अरू ठाउँमा जानुहुन्छ सुत्न बस्नका लागि?
हँ, तऽ घरमे बाढ़ि ढुकि जाइ छै, टाट फरक झड़ि जाइ छै, तऽ केना करबै?
बाढ़ि सटकै छै तब जाइ छै,
बच्चा सब छोट छै तऽ ओहि बच्चा सबके लए कऽ जाइ लए पड़तै कतहु सुखला ठाममे।
ए के गरिदिनु पर्यो हजुरलाई?
तब हमरा आरके सब लदीके बाढ़ि तऽ एने माथे खोलि देने छै, तऽ ओकरा की करतै? तऽ बाढ़िके सहयोग करि दियौ।
सहयोग करतै।
ए
हँ, सब खोलाके बाढ़ि मतलब अने माथे देने छै ने, तऽ
आ हमरो आरके की कहै छै, पुराना बस्ती हमरो आरके सुरक्षित जगहमे छियै तऽ घर उठबै लए चाहै छै। आब कोहिठिना देतै, सुरक्षित जगहमे नहि देतै तऽ हमरो आरके समस्या छै ने।
हमरा लदी पखामे घर छै, पानि आबै छै।
तऽ हमरा आरके जहिठिना छियै तहिठिना हमरो आरके सहयोग करि दिअ। आँय, तऽ किया तऽ ओ सुरक्षित जगह छै, सब दिनसँ ओहिठिना रहि एलियै।
तपाईँहरू बसेको ठाउँहरू ऐलानी छ, नम्री छैन, लाल पूर्जा छैन।
हँ, अलानी नहि नहि छै।
चाची, तपाईँको नाम के हो नि?
हमर शकुन्ती सदा सदा।
शकुन्ती। तपाईँको के छ समस्या?
हमर मतलब बाढ़ि तुर एको अथी पानि आबै छै तुरन्ते बाढ़ि चलि जाइ छै घरमे।
ए तपाईँको पनि घरमा बाढी आउँछ?
हँ आउँछ।
इएह छियै सर।
इएह घर छियै हमर, इएह।
ए तपाईँको यही घर हो?
हँ इएह घर छै, एहिमे ओने से बाढ़ि छुटै तऽ एहिमे चलि जाइ छै।
एना होइ छै, ई जंगलमे छै ने तऽ 4टा
सब धियापुता लए कऽ भागि जाइ छै।
जंगलके बाढ़ि सर सब
खोलाके बाढ़ि जर होइ
की
अने
छै।
करबै तऽ
भर छै ने, तऽ लदी सब
बाढ़ि आबै छै
ई जंगल
चीज मुँह अने।
हमरे घरमे पहिने।
ई जंगल जे छै तऽ 4टा खोलाके बाढ़ि जर होइ छै, आ चारू खोलाके बाढ़ि नहि आबै छै।
ए चारवटा खोलाको पानी आउँछ यहाँ?
4टा खोलाके।
ओकर व्यवस्था ई सब व्यवस्था करतै तब ने बाढ़ि नहि एतै।
ए
इएह तऽ
हमरा आरके वएह कहै छियै, सुरक्षित जगह पर छियै, बाढ़ि पानि ओतेक पुराना बस्तीमे नहि हुलेल करै
उएह व्यवस्था करतै तब बाढ़ि नहि एतै।
हरेक वर्ष आउँछ बाढी?
छै।
हँ हरेक वर्षामे कनि।
अनि हरेक वर्ष बाढी आममा तपाईँहरू बाहिर जानुहुन्छ अरू ठाउँमा?
हँ हँ
बाढ़ि एलै तऽ कनि वार्ड अध्यक्ष लग गेलियै हमरो के से छाता तानि तानि के बाढ़िमे पार भए।
दौगल
वर्षा कए महीना रहै छै?
6 महीना।
एको
6 महीना रहै छै।
हँ, 6 महीना।
अथी पानि पड़ै छै तऽ वर्षा घर की कर चलि जाइ छियै ओने लोकक घरमे, ओने चलि जाइ छियै उँचका पर। पानि आबै छै तऽ चलि जाइ छियै उँचका पर धियापुताके लए
ओने जने बाढ़ि नहि रहै छै तने चलि जाइ छै
ए
कऽ, एतेक पानि रहै छै केना।
उचका पर।
उच भएको ठाउँमा जानुहुन्छ।
पौर साल एकर बकरी पठरू एतेक पानिमे एलियै, ओतेक रातिके एकरा बकरी पठरू जगबै अथी करै लए हम ओहि टोल से एलियै।
हँ बाल बच्चाके लए लै छै हम, तब छाँकि के लए गेलैए, तब धियापुताके लए गेलै हमरा बकरी तकरी कानिए हम सोझे बाढ़े देख कऽ हम कानिए।
आ सुकन्ती दैया बकरी आओर नेनिया आ एकर अङ्गनामे एतेक पानि, तोर आरके अङ्गनामे एकदम चचका पानि है, तऽ बाढ़ि एतेक जाइ छलै सर।
बाढ़िओ आबै छै तऽ कतहुसँ आबै छै लिखै पढ़ै वला, तऽ कहै छै कनन तऽ हमरो के कहै छियै तऽ वैल्यूशने ने राखै छै।
बाढ़ि आबै छै तऽ एतेक पानि रहै छै घर अङ्गना।
यस ठाउँको नेताहरू तपाईँको पुनर्स्थापनाका लागि अरू ठाउँमा होइन कुनै व्यवस्था मिलाइएको छ कि छैन?
नहि मिलै छै, कोन मिलेतै।
कोनो
जेहन ठाममे नेता सब मिलबै छै ने आ मुर्गी टूट जे
हँ
हँ, और पानिएमे दै छै।
जीवा से रहबै आ जे भसला दही वगैरह से चलि जाइते रहबै बड़ा ठकुआ फेर से नेता।
इएह तऽ हमरो कनि 12 घर जे लिखना छै से।
नेताके बात की गप की कहबै,
चाची सुन्नु न, तपाईँहरू यो ठाउँमा बस्नु भएको छ, बाढी आउँछ होइन, अनि
हँ।
नहि दै छै कुछो तऽ की देतै।
नेताहरू जितेको छ, अनि नेताहरूले तपाईँको पुनः वासस्थानका लागि व्यवस्था अरू ठाउँमा गरेको छ कि छैन?
देखै छियै ने, अखनी पुराना बस्तीमे बाढ़ि ओतेक नहि आबै छलै, तऽ ओ तऽ जमीनवला बेच लेलकै, जमीन बेच लेलकै, अनकर जमीनमे पड़लै तऽ घर दुआर उजाड़ि कऽ हेबा देलकै नेता सब, तऽ सुरक्षित जगह नहि छै।
अखनी तलिक नहि करने छै सर।
आइ सुखल अबल छै, वर्षा बुनी नहि छै तऽ हेबा सुरक्षित छै, सुखल अबल छै तऽ कहै छै बड़ नीक छियै। आ बाढ़ि पानि महीना एतेक समस्या पानि रहै छै,
नहि आबै छै, कोइ घुरि कऽ आबै छै तऽ
कोनो नेता नहि सुनै छै।
नहि जा सकै।
आमा समूहका सदस्यहरूले पनि आफ्ना दुखेसोहरू हामीसँग पोखे। वर्षेनी बाढीले निम्त्याउने समस्या त छँदैछ, तर त्योभन्दा ठूलो चिन्ता जमिनको अभावको हो। आफ्नै जग्गा नभएकाले उनीहरू जहाँ बस्छन् त्यहीँबाट हटाइने डरले सधैँ सताइरहन्छ। भविष्यको कुनै ठेगान छैन, कहिले कहाँ जाने भन्ने अन्योल छ। त्यसमाथि स्थायी रोजगारीको अवसर नहुँदा दैनिकी चलाउनै गाह्रो छ। सरकारसँग उनीहरूको एउटा आग्रह छ, जसरी भए पनि अन्योलपूर्ण जीवनलाई सहज बनाउन कुनै ठोस पहल होस्। त्यसपछि हामी सप्तकोशी नगरपालिका वडा नम्बर 9 कमलपुरमा रहेका डोम समुदायका घरहरूमा पुग्यौं। यहाँ डोम समुदायका कुल 3वटा घर छन्, जसलाई सरकारको आवास कार्यक्रम अन्तर्गत निर्माण गरिएको हो। यी डोम समुदायका समस्याबारे हामीले यहाँकी एक महिलासँग कुराकानी गर्यौं।
तपाईको समस्या के के छ नि?
समस्या सर बहुत भयंकर समस्या। समस्या सुनबै तऽ केना जायत आत्मा, केना जायत मन, केना जायत सर। हमर समस्या एहन छै ने जे बात बुझियौ, 3 बेर हमर बेटा मरि मरि कऽ जीलै सर, बुझलियै ने। एहन एहन समस्या छै। एकटा बेटा रहै, 2टा बेटा रहै सर। एकटा बेटा तऽ बुझियौ मरिए गेल, एकटा बेटा रहल, ओहो बेटामे एहन एहन समस्या आबैए, एहन एहन घटना आबैए, बात नहि बुझियौ। तऽ सर वएह दुःख सुख काटि काटि कऽ एहन एहन दुःख काटलहुँ, एहन एहन दुःख काटि काटि कऽ बच्चाके पढ़ेलहुँ। ओ बच्चामे 50 ठिना जाइ छियै, केहन केहन सर लग, केहन केहन सर लग जे सर हमरो बेटाके दियौ जागीर, किछु कमेतै, किछु आगू बढ़तै, बाल बच्चाके पढ़ेतै। एहन हमरा आरके बिक्री नहि होइए। बिक्रियो बटामे सर एहन एहन बाधा करैए लोग जे बुझि जाइ है नहि लेबै लेबै। आ ओहोटा नोकरी चाकरी यऽ जे एकटा ओ करै छै, कथी कहै छै, नगरपालिकामे 10,000 महीना। ओ 10,000 महीनामे सर पेट नहि भरै छै, धियापुताके दबाइ दारू पढ़नाइमे ओहिमे तऽ पेट नहि भरत, तेहन भए गेल छै सर, की कहब। आब ओहो काम करै जाइ छै तऽ गोटा बेर टाँग कटि जाइ छै ओहि ट्रैक्टरमे, गोटा ट्रकपर चढ़ै छै, लोड करै छै, बुझियौ 50 किलोके उठाबै छै। ओहो आब लोड करल होइ छै तऽ होइ छै, नहि लोड करल होइ छै तऽ गोटा बेर खसियो पड़ै छै, गोटा बेर बुझियौ जे तेहन भए जाइ छै, बेहोश भए जाइ छै, तेहन तेहन समस्या छै सर। एकटा एहि बीचमे बुझियौ 2-3 महीना भेलै सर जे एक रत्ती सुगर बुझियौ घर गेलै, आ हमरा आरके तऽ अपन नहि देखलियै, घर कहै छै गेलै, वास्तविकमे हरा फुटा देने रहै, देखलियै यऽ। एक रत्ती हरेलकै सर, एकटा लोहियाके हरेने रहै, गुंडामे कनि मुँह धए देलकै, ताहि खातिर 2100 पैसा बुझियौ तिरानी लगलै, 2100 डन लागलै सर, 21,000, हँ 21,000 डन लागलै। आ तब ओहि खातिर डनो लेलकै सर, आ एहन एहन मारि मारलकै जे बुझि जइयौ।
दण्ड के का लागि लिनुभयो?
डन भी सुगर जे चलि गेलै, एक रत्ती सुगर चलि गेलै बाड़ीमे घरमे तऽ कहै छै छुबा गेलै, सबकिछु छुबा गेलै सर। डनो तिरेलकै 21,000, आ की केलकै, मारबो केलकै।
ए घरमा सुँगुर पस्दा 21,000 दण्ड गर्यो?
हँ, दण्ड केलकै सर, अपना हँ, कुटो पिटो केलकै सर।
प्लसमा पिटकुट पनि गर्यो।
आ तब की कहै छै, मारलकै एहन के जे बुझियौ आब ओहि दिनसँ मकसे मकस छै। ततऽ देखियौ आओर तत्काल आगू पहिले की काम केलकै सर। हमरा आरके जगह ई अगाडि कथी 5-6 महीना होइ, 4-5 महीना होइ छै।
कति महिना अगाडिको कुरा हो यो?
हँ, राखी तऽ हँ राखिए लगा कऽ तऽ सन आओर लगा कऽ तऽ उएह भेलै सर। देखियौ ने, तकर बाद की छै ने, हमरा आरके जगह जमीन नहि रहै, हमरा आरके बुढ़बा बुढ़िया पहिले जगह जमीन लेने रहै, पहिले पैसा दए देने रहै। ओ कहियो पास कहै आइ करबै पास, काल्हि करबै पास, पास सर नहि कराबै, नहि करलकै। कोहिना ठकिते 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 सर राखने राखने ओ जमीन बेईमानी कए लेलकै। ई जमीन सर फेरसँ हमरा आरके ऋण कर्जा जब ओकरो आरके जमीनमे रहियै सर, दिन राति आबै मारै लए, दिन राति आबै मारै लए, बेइज्जती गाली पढ़ै लए आबै मुल्कन सर। तऽ हमरा आरके कोइ मरद सब बाहर नहि रहतै, बाहरमे काम करि करि कऽ या नहि नून रोटी खाइए सर। आब घरमे जेना तेना आराम करियै, खोपड़ी मोड़ि मोड़ि कऽ रहियै सर, तेहन तेहन अवस्थामे रहियै हमरा आरके, तेहन तेहन सर। ई सर झूठवला बाते नहि छै, ई तऽ अहाँ जते भी कहबै ततऽ भी हम ई गारंटी बात छियै।
अनि यो जुन 21,000 दण्डको कुरा गर्नुभयो होइन, कसले दण्ड गर्यो नि?
हँ, दण्ड करलकै जे एहि गामके लोग छै, एहिठिना छै, लगेमे घर छै सर। आ ई एक रत्ती कहलहुँ तऽ सुगर गेलै ताहिमे एते दण्ड करेलकै, कहलियै तऽ कुटो पीटो करलकै सर। जमीनो बार कहै तऽ आबै छै जमीनो बारेमे, तर सर ओ जमीनके बारेमे हमरा आरके जमीन बेइमानी कए लेलकै तऽ।
जमिनको कुरामा आउँछु होइन, यो दण्ड गर्यो नि 21,000, यो पञ्चमुखियाकै सामुमा गर्यो,
हँ, पंच मुखियाके सामनेमे।
यहाँका वार्ड अध्यक्ष पनि थियो,
हँ, वार्ड अध्यक्ष करलकै वएह सर, वार्डे अध्यक्ष करलकै ओकरे सामनेमे।
वार्ड अध्यक्षकै उपस्थितिमा 21,000 दण्ड गर्यो घरमा सुँगुर पसेको कारणले गर्दा।
हँ, वएह करलकै सर। हँ, वएह सर, वएह जएह मुखिया छै वएह करलकै, जे अथी भोटमे जीतल यऽ सएह सब करलक की सर।
जमिनको समस्या भनिराख्नु, जमिनको के छ समस्या?
हँ, तऽ जमीनके समस्या सर सुनियौ ने, तऽ कहलियै सर तऽ आब की करबै? तऽ हमरा आरके जकरासँ ऋण कर्जा लए लए कऽ कहलियै आब ओहिठिना नहि रहबै, दूटा बाल बच्चा कतऽ लए जेबै? तऽ ततऽसँ सर हमरा आरके गरीब लोग ओकरासँ ऋण, ओकरासँ ऋण, ओकरासँ ऋण उठा उठा कऽ ई जगह जमीन लेलहुँ सर। आ ओहो जगह जमीन लेलहुँ तऽ ई पास नहि करैए, पासे नहि करैए सर। जगह जमीन लए लेलक। आ एहि जगह जमीनमे ई जगह जमीन सर लेलियै तऽ एक गोरा की केलकै सर, देलकै 1 कट्ठा कहि कऽ जे चौड़ा देबौ, ओहो चौड़ामे चौड़ा नहि दए कऽ लम्बाइ सर दए देलकै छुरकी भाँजे, ओहोमे बेइमानी करलक सर। कते ने कते पैसा तिरानी लगल। आब की करबै मौगी लोग, एकरासँ लए कऽ ओकरासँ लए कऽ हकन कानि कानि कऽ सर ई जमीन कहलियै नहि रहबै तऽ दूटा बाल बच्चा कतऽ रहतै? तऽ खोपड़ी मोड़ि सर रहियै तऽ आब सर सुनलकै जे एहि गामके जे अध्यक्ष छियै भोटमे जीतल रहै से सब देखलकै तऽ ओ घर देलकै। कते झगड़ा लड़ाइ करि कऽ, कते बताबती करि कऽ तब ओहो घर देलकै सर। एहि हमरा आरके दुनू व्यक्तिके, एहि दुनू व्यक्ति घर देलक सर। तऽ ओहो हेतै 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 रहसँ रहसँ करिते करिते तऽ घर बना देलक सर। हैया घर बनेलक तऽ एहन एहन धामन साँप आबै घरमे सर जे ई माटियो नहि भरि देने रहै नीकसँ, तेहन तेहन आबै। बच्चाके मूड़ी लगमे सरप चलि एलै, बच्चाके मूड़ी लगमे सरप चलि एलै सर। आब धरतै या तब धरतै, ई तऽ बुझियौ भगवानेके दयासँ, महादेवके दयासँ हमरा आरके बुझियौ घींच लेलियै बच्चाके। ओहि दिनसँ ओ सर्प देखलियै सर, आब तऽ देह तऽ थर थर काँपै डरसँ, तेहन तेहन हालतमे। तकर बाद सर ओ सर्प देखलहुँ तऽ की केलियै, कर्जा बर्जा ऋण उठा कऽ सर हैया कहलियै घरके पलिस्तर कए देबै, तऽ ऋण उठा कऽ सर अखनी पलिस्तर केने छी। अखनी बुझियौ 30 लाख टका हमरा आरके ऋण छै। तेहन तेहन।
यो जमिन हजुरको आफ्नो होइन?
हँ, जमीन छियै, पास करा लेलियै, कर्जा उठा कऽ पास करेलियै सर। हँ, नहि, ई जमीन हम अपना पास करेलियै। ई जमीनमे सर पैसा अखनी बहुत लेने छै, 2 कट्ठा जमीन पास नहि भेल छै। तऽ एहिसँ कहलियै तऽ ओहिसँ पैसा लेने रहै जमीनसँ, बेइमानी कए लेलकै, नहि देलकै। ओ मारपीट ओहो सब उठा, नहि देबो तऽ नहि देबो, की करबही ले डमरा, की करबही डमराके, जे मन से करबो, घरे ढुकि जेबो, तेहन तेहन बेइज्जती गाली सब पढ़ि पढ़ि कऽ आबै, तेहन करै सर। तऽ आब की करबै सर? तऽ एहन एहन समस्या दुःख काटि कऽ हमरा आरके छियै। इहो दूटा धन माल जे कहै छै ऋण कर्जा फरिएबै, लोग नहि रहए दै छै। कहै छै एहि डगहर पर जे लए जेबही तऽ तोरा आरके बान्हि कऽ डमरासँ मारबो आ गाली बेइज्जती करबो, घर पैसबो, फलना चिलना करबो, बहुत बहुत किछु सर। आइए काल्हिमे पंचायती बैठल रहै फेर सर। तेहन तेहन हालतमे छियै। हमरा आरके सुगरो नहि लए जाय दै छै, भरि भरि दिनके ढोकले रहै छै कबारमे, एहि दऽ कऽ जाइ छै, ओहि दऽ कऽ दौड़ाइते चलाबै छै सर, नहि जाय दै छै।
ए सुँगुर चराउन बाहिर लैजान दिँदैन।
हँ, कहै छै डगहर पर लए जेबही तऽ तेहन तेहन बात करबो जे बुझि जाइ, नहि जाय देबो ओहि दिना। जएह छियै सर मूल गार्जियन सएह एहि गाममे करि रहल छै। ई जे जे भोटमे उठल यऽ से सब सएह सब। तऽ तेना तेना सर हमरा आरके दुःख करि कऽ रहल छी, से तेना तेना हेफल करैए। आ अखनी देखियौ एहन के हमर बेटा पढ़लक सर, सबके गोड़ लागने घुरै छियै, हे सर एते पढ़लकै, एते पढ़ने छै सर, दियौ कथी कहै छै जागीर दियौ, नौकरी दियौ, खेतै।
ब्याचलरसम्म पढेको छ हजुरको छोरो, जागिर लागेको छैन,
हँ, नहि देलकै सर, नहि दै छै। तऽ आब की करबै? तऽ जेना तेना सर निमहि रहल छियै, जेना तेना दुखे तुखे काटि काटि कऽ सर बुझियौ जे दिन रातिके नींद नहि छै।
30,000 ऋण छ।
हँ, 30 लाख ऋण छै हमरा, तेहन छै सर। तऽ ताहि दुआरे अवस्थामे छियै सर, की कहब।
अनि काम के गर्नुहुन्छ नि तपाईँ?
8,000 दै छै, हमहूँ करै छियै सर काम नगरपतिमे वडामे, तऽ हमरा 8,000 8,500 दै छै। कहै छै बढ़ाबै लए, तऽ हँ आइ काल्हि आइ काल्हि करै छै, ओहिमे पेट नहि भरै छै सर। तऽ सुगर पोसने छियै, ओहि खातिर लोक मारै छै, गारि पढ़ै छै, बात कहनी कहै छै। तऽ की करबै? कहै छै लोकके ऋण कर्जा छै, तऽ कहै छै पैसोवला माँगै लए आबै छै तऽ एहन एहन बात कहै छै जे बात नहि बुझियौ। पैसो ऋण कर्जावला दिन राति दिन राति अबिते रहै छै माँगै लए पैसा। तऽ आब की करबै सर? तेहन तेहन समस्यामे हमरा आरके छियै, तेहन तेहन हालतमे छियै।
मुख्य तपाईँ यो बाँसको सामग्री बनाउनुहुन्छ।
आ बाँसके सामान बनबै छियै सर, तऽ कोइ लै छै तऽ लै छै, नहि तऽ कहलहुँ तऽ हफ्तामे पैसा उठाबै छियै। आइ 8,000 उठेबै तऽ ओहि महीना अथी 8 दिनमे 1,000 टका लेतै।
आब नहि लेतै तऽ दोबारा 16 दिन भए गेलै तऽ आब 2000 टाका भए गेलै। तऽ तहिना जे सर आब नहि देलियै तऽ लिअ चलू, आब नहि देलियै तऽ बेटा बेटीके शराब देतै, गारि पड़तै, फल्लाँ चिल्लाँ ई करिके एली ओ करिके एली, तेहन तेहन समस्यामे छियै सर। एहन एहन हालत छै हमरा आरके, बहुत हालतमे गुजरल छै सर।
ए पालिकामा के काम गर्नुहुन्छ नि?
सर सफाइ करै छियै सर, हँ सर सफाइ करै छियै।
ए सरसफाइ गर्नुहुन्छ। 8000 महिनाको दिन्छ।
हँ, 8,500 महीना दै छै सर।
ए कति वर्ष भयो नि पालिकामा काम गरेको सरसफाइको?
2 वर्ष भेलै सर।
2 वर्ष।
हँ
2 वर्ष अहाँको पालिकामा काम गरिराख्नु भएको छ।
हँ
8000। अनि यो 8000ले घर खर्च पुगेको छ त?
सर, घर खर्ची केना पुगतै सर? महीनामे तऽ कतेक आदमी खाइ छै, तेल साबुन दबाइ दारू, दू दूटा बच्चा सब छै, पोता दबाइ करऽ पड़ै छै। 10 दिनमे सर 4000 5000के दबाइ लागि जाइ छै 4 दिनमे सर। आइए काल्हिमे तऽ फेर कते ने कते दबाइ केलियै, ओकरा बच्चा सबके ठीको नहि भेल छै। तेहन तेहन सर अवस्थामे छियै, बुझियौ ने सर, एहन छै घटना हमरा आरके, एहन अथीमे छै अवस्थामे जे सब बर्दाश्त नहिके बात छै। तऽ करबै की, लोकके बाते सुनिकऽ, लोकके कहनिए सुनि सुनिकऽ आब रहै छियै, तेहन तेहनमे छियै सर। आ देखियौ एहि बीच ओहि बीच बच्चाके पढ़ेलहुँ इसकुलमे, कहलियै जे चल गाड़ी भने चिकन जाइ छलै, जे गाड़ीमे जाइ छै 10 दिना 15 दिना गेल, 1 महीना लगभग गेल, तकर बाद के एहिमे चुगली करलक सर, नहि केलक, ओ गाड़ीमे सँ हटि कए देलक धियापुताके, आ नहि जाय देबौ बल अन्न भात छुबै छै, ओहिमे जे भात जे दै छियै ने गाड़ीमे तऽ भात छुबै छै, नहि जाय देबौ गाड़ीमे, गाड़ीमे नहि जाय देबौ, टिफिन तिफिन लै छै, हम नहि जाय देबौ गाड़ीमे, बल छुबा छुइत छै, तोरा आरके डोम छी, तोरा आरके कोन मतलब छै सर। एहन एहन बात करि रहल छै सर। हमरा आरके तऽ एहन एहन समस्यामे छियै, एहन एहन तकलीफमे छियै, बात नहि बुझियौ, बहुत तकलीफमे छियै सर।
ए हजुरहरूको छोरो स्कुलमा पढ्न पठाउँदा गाडीमा बस्न दिँदैन?
नहि नहि बसऽ दै छै, लड़िते आबै छै। आब गाड़ी चलै छै, मोटर चलै छै, कोन समस्या केना पड़तै, कोन बात केना पड़तै सर, पता नहि छै। तऽ ई बात देखियौ, हमरा आरके डोम कहिके हेफ लेने यऽ, हमरा आरके कोनो अवस्था नहि यऽ, कोनो चीजके अवस्था नहि भए रहल यऽ, कोनो चीजके उपैत नहि भए रहल यऽ। हँ, भरि दिनके हमरा आरके ओ सुगर माकर बेचै छियै तऽ कोइ उधार लए लै छै, कोइ 10 दिनके बाद, महीना दिनके बाद, 2 महीनाके बाद ओ दै छै सर। तेहन तेहन अवस्थामे छियै हमरा आरके, की करबै सर।
सुँगुर पालन गर्दै आम्दानी गर्ने उनीहरूको योजना सफल भएन, बरु झन थप समस्यामा पर्यो। अर्काको घरमा सुँगुर छिरेको निहुमा 21,000 रुपैयाँ जरिवाना तिर्नु पर्यो, जसले उनीहरूको आर्थिक अवस्था झन कमजोर बनायो। सुँगुर पालन गर्दा बाहिर चराउन लैजानु पर्ने तर सामाजिक रूपमा त्यसको अनुमति नपाउने समस्या उनीहरूलाई थप अप्ठ्यारोमा पार्न थाल्यो। त्यसबाहेक आफ्नै खेतीयोग्य जमिन नभएकाले उनीहरू धेरै कठिनाई झेल्न बाध्य छन्। कोही पालिकामा सरसफाईको काम गरेर जेनतेन गुजारा चलाउने प्रयास गर्छन्, तर दैनिकी सहज छैन। बाँसका सामग्री बनाउने काम पनि पर्याप्त आम्दानीको स्रोत बन्न सकेको छैन। गाउँमा रहेको छुवाछुतले दिएको पीडा पनि उनले सुनाइन्। सप्तकोशी नगरपालिकाका मधेसी दलित समुदायका समस्याबारे हामीले यस नगरपालिकाका मेयर कृष्ण प्रसाद ढकालसँग संवाद गर्यौं।
मेयर साहब नमस्ते।
नमस्कार,
यहाँलाई आवाज कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
मेयर साहब, तपाईँ निर्वाचित भएको 2.5 वर्ष बितिसकेको अवस्था छ। यो 2.5 वर्षभन्दा अगाडि सप्तकोशी नगरपालिकामा बसोबास गर्ने दलित समुदायको अवस्था भनौँ या दलित समुदायभित्र पर्ने डोम समुदाय र मुसहर समुदाय भनौँ, तपाईँ निर्वाचित हुनु अगाडि कस्तो अवस्थामा थियो, उनीहरूको जनजीविका कस्तो थियो, जीवनस्तर कस्तो थियो र यो 2.5 वर्ष पश्चात के के परिवर्तन आयो त मेयर साहब? यसो आफ्नो कामलाई मूल्याङ्कन गर्दा कसरी गर्नुहुन्छ दलितप्रतिको कामलाई, दलितको जनजीविकाको स्तर, जनजीविकाको सवालका निम्ति कसरी मूल्याङ्कन गर्नुहुन्छ आफूले काम गरेको?
धन्यवाद। यो हाम्रो हामी जननिर्वाचित भएर आएको लगभग 3 वर्षको हाराहारी हुन लाग्यो। योभन्दा अगाडिको अवस्था हाम्रो नगरपालिकाभित्र बसोबास गर्ने सम्पूर्ण दलित समुदाय र त्यसभित्र पनि विशेष रूपमा समस्याजनक अवस्थामा रहेको सदा समुदाय, त्यसै गरी मरिक समुदाय, उहाँहरूको अवस्थामा पहिलेको तुलनात्मक हिसाबमा जुन किसिमको उहाँहरूको बसोबासको अवस्था, खानपानको अवस्था, आफ्ना कानुनी कुराहरू र अधिकारका कुराहरूको समस्याका विषयहरू, उहाँहरूसँग जोडिएको जन्म दर्ताका कुराहरू, मृत्यु दर्ताका कुराहरू, जनजीविकाका कुराहरू, नागरिकता लगायतका सवालका कुराहरू समस्याजनकै थियो।
डोम समुदाय।
उहाँहरूसँग धेरै कुरा सामाजिक चेतनाको कमीका कारण भनौँ, उहाँहरूको व्यवस्थाका कारण भनौँ या उहाँहरूको बसोबासको पनि सुनिश्चितता नभएको अवस्थाले सिर्जना भएको सामाजिक समस्याका कुराहरू, त्यसै गरी सुविधा उपभोगका कुराहरूमा पनि लगायत उहाँहरूमा समस्या त्यो विकरालै रूपमा रहिरहेकै थियो।
तपाईँ आउनु अगाडि आवासको समस्या खेपिराखेको थियो, जन्मदर्ताको समस्या खेपिराखेको थियो, नागरिकताको समस्या, मृत्यु दर्ताको समस्या खेपिराखेको थियो, बनिराखेको अवस्था थिएन।
अगाडि समस्या खेपिरहेको थियो, नागरिकता समस्या बनिरहेको अवस्थाहरू थिएन।
तर तपाईँ आइसकेपछि ती सबै समस्या समाधान भयो।
ती म आउनुभन्दा अगाडि पनि अगाडिको सरकारले पनि त्यसलाई केही सम्बोधन गरेरै आएको कार्यक्रमहरूले बुझिएको छ। तथापि उहाँहरूको बसाइको कुराले र यो उहाँहरूको चाहिँ स्थानान्तरण गर्ने पनि एउटा प्रक्रिया समस्याजनक रहेको कारणले पनि, जस्तो अब पारिवारिक हिसाबमा बिहा गर्नुभयो भने विशेष त उहाँहरूको छोरीहरूको पनि फ्यामिली यतै आएर बस्ने, बसोबास गर्ने यो खालको प्रचलन त्यो भएको कारणले र व्यवस्थित बसोबास नभएको, उहाँहरूको जग्गाको सुनिश्चित नभएको बसोबासमा यी कारणहरूले पनि उहाँहरूमा यी चेतनाका कुराहरूमा कमी रहेको थियो। अघिल्लो सरकारले पनि केही कार्यक्रमहरू, अभिमुखीकरण कार्यक्रमहरूलाई उहाँहरूको अधिकारका कुराहरूमा सामाजिक क्षेत्रमा संरक्षण गरेर जानुपर्छ भन्ने कुरामा केही कार्यान्वयन पक्षहरू कार्य सम्पादन गर्ने कुराहरू पनि रहँदै आएका नै हुन्। र अझ म निर्वाचित भएर आइसके पश्चात उहाँहरूको पहिलो समस्याका रूपमा जन्म दर्ता, मृत्यु दर्ता, नागरिकताका सवालहरूका कुराहरूमा हामीले अभिमुखीकरण कार्यक्रम मार्फत नगरपालिका र विभिन्न दात्री निकायहरूसँग मिलेर सहभागी भएर उहाँहरूलाई यो कार्यक्रममा समावेश गरिएको छ र धेरैका नागरिकताहरू बनाइएको छ, धेरैका मृत्यु दर्ताहरू बनाइएको छ, धेरैका जन्म दर्ताका कुराहरू हामीले बनाएका छौँ, जसले गर्दा उहाँहरूलाई सामाजिक सुरक्षा भत्ता उपलब्ध गर्न पनि धेरै ठुलो राहत मिलेको छ र उहाँहरूका केही आर्थिक समस्याका कुराहरूमा सामाजिक सुरक्षा भत्ताका कारणले पनि समावेश गर्न सकिएको छ। त्यसै गरी उहाँहरूको बसोबासका सन्दर्भका कुरामा पनि निश्चित रूपमा बसोबास नभएका तमाम हाम्रा नगरवासी भूमिहीन दलित हरूलाई हामीले तथ्याङ्क 11वटा वडामा रहेका सदा समुदाय भनौँ, मुसहर समुदायका, त्यसै गरी सबै वडामा जति हाम्रा 11वटा वडामा जति बसोबास गरेका मुसहर समुदायका भए, त्यसै गरी मरिक डुम समुदायका सम्पूर्ण नगरवासीहरूलाई चाहिँ हामीले भूमिहीन दलितको रूपमा रहेका र उहाँहरूलाई भूमि आयोग मार्फत हाम्रो नगरपालिकामा भूमि सेवा केन्द्रले तथ्याङ्कहरू उपलब्ध गराएर उहाँहरूको सम्पूर्णको बसोबासको अवस्था कस्तो छ भनेर तथ्याङ्कहरू उपलब्ध गराएर जमिनका लागि पनि हामीले यो जति पनि तथ्याङ्कहरू छ तथ्याङ्कलाई कम्प्युटरमा प्रविष्टीकरण गरेर हामी जमिन उपलब्धताको एउटा पहिलो चरणको कार्यक्रममा हामीले अगाडि बढाइसकेको अवस्था छ।
एक नम्बर वार्ड बाहेक अरू सबै वार्डमा मुसहर समुदाय।
र त्यसमध्ये केही मुसहर समुदायका हाम्रा नगरवासीहरूलाई हामीले विभिन्न दात्री निकायसँग र नेपाल सरकारको जनता आवास मार्फतका कार्यक्रमबाट पनि हामीले लगभग 35वटा घर बनाएर उहाँहरूलाई बसोबासको व्यवस्थापनको वडामध्ये 11वटा वडाहरूमध्ये हामीले अघिल्लो चरणमा गरेका पनि बसोबास गर्दै आएकै छन्, घरहरू बनेका छन् होइन।
यो 11वटा वार्डमा 34वटा घर।
र म आइसकेपछिको अवस्थामा पनि हामीले 20वटा घर यता 4 नम्बर वडामा र 15वटा घर 7 नम्बर र 8 नम्बरमा गरेर 3वटा वडामा मुसहर समुदायका हाम्रा नगरवासीहरूलाई व्यवस्थापन घर जग्गाको व्यवस्थापन गरेका छौँ। त्यसै गरी जीविकोपार्जनका सन्दर्भमा पनि हामीले विभिन्न हाम्रो उद्यम शाखा मार्फत उद्यमशीलताका कार्यक्रमहरू मुसहर समुदायका नगरवासीहरूलाई र हाम्रा दिदीबहिनीहरूलाई सबै वडामा छ यो कार्यक्रम।
तपाईँको 2 नम्बरमा पनि
उद्यमशीलताका कार्यक्रम सबै वडामा उहाँहरूको घरमा उपलब्ध हुने हाम्रो स्थानीय स्रोत साधनसँग जोडिएका उद्यमशीलताका कार्यक्रमहरूमा सहभागी गराएर तालिम प्रदान गराएर विभिन्न प्रकारका खाद्यान्नका कुराहरू बनाउने लगायत र विभिन्न हाम्रा नगरपालिकामा रहेका कला संस्कृतिका कुराहरूमा कलात्मक ढङ्गले बनाउने हाते सामग्रीहरू पनि को तालिमहरू दिँदै आएको छौँ मुसहर समुदायलाई। डुम समुदायको पनि हामीले व्यवस्थापनका लागि उहाँहरूको बसोबासको अवस्थालाई हामीले ध्यानमा राख्दै उहाँहरूको परम्परागत रूपमा जुन जीविकोपार्जनसँग जोडिएका कुराहरू, सुँगुर पाल्ने, त्यसै गरी बाँसका सामग्रीहरू बनाउने कुरामा उहाँहरूलाई पनि हामीले यी बाँसका सामग्रीहरू बनाउने कुरामा तालिमहरू उपलब्ध गराउने कार्यक्रम राखेका छौँ। र सुँगुर पालन गर्ने डोम समुदायकालाई पनि हामीले सुँगुर व्यवसाय जस्तो पशुपालनमा व्यवसाय गर्ने सुँगुरको खोर सुधारका कार्यक्रमहरू लगायतका कार्यक्रमहरू नगरपालिकाले ल्याएको छ र त्यसमा उहाँहरूलाई पनि समावेश गरेर लैजाने हाम्रो कार्यक्रमहरू रहेको छ।
तपाईँको 2 नम्बर वार्डमा पनि मुसहर समुदायको बाक्लो उपस्थिति छ। तपाईँको भनौँ न यो 1 नम्बर वार्ड बाहेक अरू सबै वार्डमा मुसहर समुदायको उपस्थिति छ हैन।
बाक्लो छ।
तपाईँको 4 नम्बर वार्डमा मुसहर समुदायले घर पाएका छन्। तपाईँको 9 नम्बर वार्डमा पनि मुसहर समुदायले घर पाएका छन्। 7, 8 अरू जुन बाँकी मुसहर समुदायले कमजोर संरचना भएका घरमा बस्न बाध्य छन्, त्यसका निम्ति यहाँको भावी योजना के छ? उनीहरूले कहिले आवास पाउने? 4 नम्बर वार्डका यो रोड साइडको जुन मुसहर बस्ती छन् तिनीहरूको वासस्थानको व्यवस्था हैन, बाढीयाममा वर्षायाममा बाढी आउँछ, अल्पत्र पर्छन्, कहाँ सुत्ने, कहाँ खाने, कहाँ बस्ने, त्यो कुनै ठेगाना नै हुँदैन। तिनीहरूलाई अब यहाँको के छ भावी योजना, कसरी पुनः स्थापना गर्नुहुन्छ? यो वर्षायाममा साह्रै अल्पत्र पर्दो रहेछन्,
यो त निरन्तर आउँदै समस्याकै विषयमा रहिआएकै विषय हो।
हरेक वर्ष बाढी आउँछन्, हरेक वर्ष अल्पत्र पर्छन् ती परिवार।
हरेक वर्ष बाढी आउँछ, हरेक वर्ष समस्याहरू छन्। बाढीको समस्या छ, त्यसै गरी शीतलहरीको समस्या छ, त्यसै गरी तपाईँलाई गर्मीको बेला ज्यादा गर्मीको समयमा पनि सुनिश्चित रूपमा घरबासको व्यवस्थापन राम्रो नभएका कारणले गर्दाखेरि सम्पूर्ण वडामा त यो समस्या छँदैछ र यसलाई हामीले क्रमागत रूपमा यसको व्यवस्थापन गर्दै लैजाने नीति कार्यक्रमहरू हामीले राखेर यो 4 नम्बर वडा, 8 नम्बर, 7 नम्बर लगायतका वडाहरूमा अहिले भर्खर सुरु गर्दैछौँ आवासको कुराहरू। र आवासका सन्दर्भमा हामीले भूमिहीन दलितलाई नेपाल सरकारकै भूमि आयोग मार्फतबाट नीति, नेपाल सरकारकै नीति बमोजिम नै नगरपालिकाले पनि भूमि सेवा केन्द्र मार्फत जग्गाको उहाँहरू बसोबास गर्दै गरेको ठाउँ सही छ, उहाँहरूको जमिन बाटोमा पर्दैन, नहरको डिलमा पर्दैन या सार्वजनिक जग्गाहरूमा पर्दैनन् या अरूको जग्गाहरूमा बसोबास गरेको छैन भने उहाँहरूलाई त्यही ठाउँमा उपयुक्त कुनै पनि जोखिमबाट उहाँहरू बच्न सकिने खालको आधार भएको जमिन रहेछ भने त्यहाँ पनि हामी उहाँहरूको आवासका लागि क्रमागत रूपमा बजेट विनियोजन गर्दै बसोबासको व्यवस्थापन गर्नेछौँ। यदि त्यस किसिमको जमिन उहाँहरू बसोबास गरेको जमिन सार्वजनिक जग्गा, बाटो लगायत अर्काको अधीनमा रहेका जग्गाहरू रहेछन् भने उहाँहरूलाई नगरपालिकाले नगरपालिकाको मातहतभित्र रहेका ओइलनी जग्गाहरूमा जहाँ नगरपालिकाको स्वामित्व रहेको हुन्छ त्यहाँ बसोबासका लागि उहाँहरूलाई हामीले भूमि आयोग मार्फत उहाँहरूलाई उपलब्ध गराएको निस्सा जुन उहाँहरूको तथ्याङ्क छ भूमिहीन दलितहरूको, उहाँहरूको निस्सा उहाँहरूलाई उपलब्ध गराएका छौँ। त्यो निस्साका आधारमा नगरपालिकाले सबै वडामा बसोबासको व्यवस्थापन गर्ने र भूमिहीनहरूलाई भूमि उपलब्ध गराउने कुरामा हाम्रो कार्ययोजना नीतिहरू अगाडि बढिसकेको छ।
तपाईँको यो कार्यकालमा यो समाधान हुन्छ कि लम्बिन्छ?
सकेसम्म मेरै कार्यकालमा यो हामी सुरु गर्छौँ र मलाई लाग्छ अब भूमि आयोग गठन भइसकेको छ, नेपाल सरकारले गठन गरिसकेको छ। अब जिल्ला भूमि आयोगको पनि समितिहरू तयार भइसकेको अवस्था रहेको छ। अब उहाँहरूले पत्राचार हामीलाई गर्नुहुन्छ र हामी हाम्रो भूमि सेवा केन्द्र मार्फत नगरपालिकाले यी प्रविष्ट भएका जति पनि निसाहरू वितरण भएका भूमिहीन दलितहरू हुनुहुन्छ उहाँहरूको पहिलो चरणमै जग्गाधनी उपलब्ध गराउने र उहाँहरूलाई बसोबासका लागि अब नगरपालिकाको मात्रै त्यो बसोबास बनाउनका लागि हैसियत छैन, आर्थिक स्रोतहरू छैन। अब आर्थिक स्रोतहरू जुटाउनका लागि सङ्घीय सरकार, प्रदेश सरकार र दात्री निकायहरूसँग मिलेर हामी नीति कार्यक्रमहरू बनाउँदै उहाँहरूको आवासको पनि सुनिश्चितता गर्ने हाम्रो नीति कार्यक्रमहरू रहेको छ।
अर्को मेयर सर, हाम्रो सामाजिक समस्याको रूपमा रहेको यो जातीय छुवाछुत, जुन कि हाम्रो 2063 साल जेठ 21 गते हाम्रो देश नै छुवाछुत मुक्त घोषणा भइसकेको अवस्था छ, तथापि हाम्रो नेपाली समाजमा यो विद्यमान नै छ। डोम समुदायले होटलमा जाँदा चिया पिउन दिँदैनन्, बाहिरैबाट चिया दिन्छ हैन, बाहिरै राख्छन्, प्लास्टिकको गिलासमा दिन्छन्। तपाईँको सार्वजनिक धारामा जाँदा पानी भर्न नदिने, तपाईँको हेला होचो गर्ने किसिमको पनि यो देखिएको छ। यसलाई अब यो कसरी निरुत्साहित गर्नुहुन्छ, न्यूनीकरण गर्नुहुन्छ? छुवाछुत अहिले पनि मुसहर समुदायले, डोम समुदायले भोगिराखेको अवस्था छ।
यो छुवाछुत जातीय विभेदका कुराहरू,
यो हाम्रो तपाईँकै नगरपालिकाको मात्र होइन, हाम्रो नेपाली समाजकै यो समस्याको रूपमा रहेको छ।
यो छुवाछुत तथा जातीय विभेदका कुराहरूमा हामीले हाम्रो नगरपालिकामा दलित एउटा समिति नै छ, जुन हाम्रो नगरपालिकामा दलित समुदायबाटै प्रतिनिधित्व गर्ने वडा अध्यक्षज्यूको संयोजकत्वमा दलित समिति गठन गरेको छ। कार्यपालिका सदस्यज्यूहरू पनि हुनुहुन्छ त्यसमा सदस्यको रूपमा र प्रत्येक हाम्रो नगरपालिकामा रहेका राजनीतिक दलका दलित समुदायका प्रतिनिधित्व गर्ने व्यक्तित्वहरू पनि त्यहाँ समावेश गरेर समिति खडा गरेको छ। त्यो समिति रहेको हुँदा त्यो समितिलाई हामीले नीति तथा कार्यक्रममा बजेट समेत विनियोजन गरेर व्यवस्थापनको सशक्तिकरणको लागि बजेट विनियोजन गरेर त्यो समिति कार्य सम्पादनकै पक्षमा कार्य सम्पादनमै रहेको छ।
दलित सशक्तिकरणको लागि बजेट विनियोजन गर्नु,
त्यसले गर्दा त्यो समिति मार्फत र हामीले हाम्रो नगरपालिकामा अब जुन यो जातीय विभेदका कुराहरू, छुवाछुतका कुराहरू, जसरी सार्वजनिक जग्गा ठाउँहरूमा जाँदा, मठ मन्दिरमा जाँदा, पानी पँधेरोमा जाँदा
मठ मन्दिरमा पूजा गर्न जाँदा
या तपाईँको होटल लगायतका क्षेत्रमा जाँदाखेरि विभेदका कुराहरू, छुवाछुतका कुराहरू छन्, त्यो धेरै न्यूनीकरणको रूपमा आइसकेको छ। तथापि यदा कदा अब सामाजिक परिवेशमा मान्छेहरूले केही न केही कहीँ न कहीँ सामान्य त्रुटिहरू रहेका हुन्छन्, ती तुसहरू रहेका छन्। ती तुसहरूलाई मेटाउनका लागि नगरपालिकाले विभिन्न किसिमको जातीय विभेद तथा छुवाछुत प्रथालाई उन्मूलन गर्ने भनी विभिन्न अभिमुखीकरणहरू कार्यक्रम गरेको र अनिवार्य कुनै पनि समितिहरू बनाउँदै गर्दा, कुनै पनि मठ मन्दिरका समिति बनाउँदा होस् या सार्वजनिक कार्यक्रमहरूलाई कार्यक्रम राख्दै गर्दा होस्, कुनै पनि समितिमा, प्रत्येक समितिमा दलित समुदायका हाम्रा नगरवासीहरूलाई समावेश गरेर लगिएको हुँदा त्यो छुवाछुत तथा विभेदका क्रियाकलापहरू धेरै न्यून छन् यो नगरपालिकामा।
यो छुवा
सामान्यतया रहेका कुराहरूलाई पनि यो दलित समिति मार्फतबाट जुन सशक्तिकरण दलित तथा छुवाछुत सशक्तिकरण समिति मार्फतबाट यो कुराहरूमा हामी निर्मूल गर्नेतर्फ र यसलाई उन्मूलन गर्ने कसरी यो विभेदलाई न्यूनीकरण गर्न सकिन्छ भन्ने कार्यक्रमहरू, विभिन्न कार्यक्रमहरू ल्याउँदै यसलाई कार्यान्वयन पक्षमा अगाडि लगेर यसलाई न्यूनीकरणको पक्षमा नगरपालिका नीति कार्यक्रममा राखेको छ।
अर्को म यसमै जोड्न चाहे, यो छुवाछुत र विभेदकै कारणले गर्दा डोम समुदाय अर्को पेसामा जान सकेका छैन। डोम समुदायको जुन पुर्ख्यौली पेसा छ, बाँसको सामग्री र यो सुँगुर पालन, त्यो बाहेक अन्य पेसामा जान सकेका छैन।
हजुर
उसले तरकारी पसल, चिया पसल, होटल पसल, किराना पसल गर्यो भने यो डोम समुदायले, डोम जातिले चलाएको पसल हो, उसले छोएको म कुनै सामानै लिँदैन, त्यस्तो किसिमको पनि प्रवृत्ति हाम्रो समाजमा देखिएको छ। त्यस कारणले गर्दा यो डोम समुदाय चाहिँ अन्य पेसामा जान सकेका छैनन् र प्लास्टिक जन्य सामग्री भित्रिँदै गर्दा यिनीहरूको जुन बाँसको सामग्री बनाउने छ त्यो कहीँ कतै त्यो विस्थापित हुने हो कि भन्ने यो समुदायको डरको विषय पनि बनेको छ।
हजुर,
अब यसलाई हजुरले यिनीहरूको जुन पुर्ख्यौली पेसा छन्, यिनीहरू अरू पेसामा त जान सकेका छैनन्, जुन पुर्ख्यौली पेसा छ बाँसको सामग्री बनाउने, सुँगुर पालन, यसलाई थप व्यवस्थित बनाउनका निम्ति हजुरले के के पहल गर्नुहुन्छ, के के काम गर्नुहुन्छ?
छैन। धन्यवाद सर। यो वास्तविक यहाँले अहिलेको एकदम एउटा सान्दर्भिक यो प्रश्न राख्नुभयो। यो डोम समुदायको पारम्परिक या उहाँहरूको चाहिँ परम्परादेखि त पुर्ख्यौली पेसा भनौँ होइन, सुँगुर पालनका कुराहरू, यो सुँगुर पालनका सन्दर्भमा पनि उहाँहरूलाई हामीले तालिम दिने र सुँगुरलाई व्यवस्थित ढङ्गले पाल्ने, जुन छाडा प्रवृत्तिको रूपमा लिएर बाटाघाटाहरू घुमाउँदै जाँदा अथवा उसलाई चरीचरणको रूपमा बाहिर निकालेर लिएर जाँदै गर्दाखेरि त्यसबाट हुने हानि नोक्सानी क्षति यी कुराहरूलाई न्यूनीकरण गर्दै उहाँहरूलाई व्यावसायिक रूपमा सुँगुर पालन गर्नका लागि नगरपालिकाले नीति कार्यक्रमहरू मार्फतबाट विभिन्न अनुदानका स्रोतहरू तयार गर्दै तालिम दिने यो कार्यक्रमहरू रहेको छ।
पुर्ख्यौली पेसा भनौँ न,
त्यसै गरी यो बाँसबाट उत्पादन हुने जति पनि सामग्रीहरू छ, जुन डोम समुदायले परम्परागत रूपमा अहिले पेसाको रूपमा सञ्चालन गर्दै आएको, त्यसलाई नगरपालिकाले व्यवस्थित ढङ्गले उहाँहरूको उत्पादनलाई बजारीकरण गर्न सक्ने र यसलाई उद्योगको रूपमा कसरी स्थापना गर्न सकिन्छ र उहाँहरूको जीवन स्तरलाई व्यवस्थित बनाउन सकिन्छ, रोजगारीको एउटा पाटोको रूपमा राख्न सकिन्छ भन्ने कुराहरूको पनि छलफल गरी नीति तथा कार्यक्रमहरूमा समावेश गर्दै अगाडि लैजाने हाम्रो कार्यक्रमहरू रहेको छ।
यो बजारीकरण गर्नका निम्ति हजुरले बजेट नीति कार्यक्रम ल्याउनु भएको छ यो वर्ष?
बजारीकरणका निम्ति पनि कारण ल्याइसकेका छौँ हामीले। उहाँहरूबाट उत्पादन भएका जति पनि बाँसका सामग्रीहरू छन्, त्यो सामग्रीहरू चाहिँ हाम्रो नगरपालिकाले उद्यम शाखा मार्फतबाट कोसेली घरको स्थापना गरेको छ, जहाँ हाम्रो नगरपालिकाभित्र उत्पादन भएका हस्तकलाका सम्पूर्ण सामग्रीहरू, बाँसबाट उत्पादन भएका सम्पूर्ण सामग्रीहरू लगायतका जति पनि नगरपालिकामा उत्पादन हुने उद्यम शाखा मार्फतबाट तालिम दिएर तालिम प्राप्त हाम्रा उद्यमीहरूबाट उत्पादन भएका सामग्रीहरू, जुत्ता चप्पलहरू भए, विभिन्न किसिमका भाँडा परिकारहरू भए, यसलाई चाहिँ उद्यम शाखा मार्फतबाट हामीले कोसेली घरको स्थापना गरेको छौँ, जहाँ सबैले उत्पादन गरेको त्यहाँ राखिन्छ बजारीकरणका लागि। उसले सहजीकरण गरेको छ, त्यो छ। रह्यो कुरो उहाँहरू विभेदमा परेको हो कि उहाँहरूले चाहिँ अरू पेसा, यो पेसा बाहेक अरू पेसामा जाँदाखेरि उहाँहरूलाई चाहिँ हेयको दृष्टिकोणले हेरिने,
उहाँहरूले के भन्नुहुन्छ भने हामी चिया बनाएर दियौँ भने हाम्रो हातबाट पकाएको चिया खाँदैनन्, छुवाछुत मान्छन्।
यस्तो हो। त्यो यस्तो हो, हामीले आफूले आफूलाई पनि हीनता बोधमा हेरिरहेका छौँ। उहाँहरूले पनि आफ्नो बसोबासको कुरो, रहनसहनका कुराहरू पशुपालन गर्दै गर्दा सुँगुर पाल्ने मान्छे हेयको दृष्टिकोणमा हेरिँदैन, अरू अरू पनि जाति समुदायले पालेको छ नि, हेरिँदैन नि, छुवाछुतको हिसाबमा हेरिँदैन। तथापि उहाँहरूलाई पनि जुन हीनता छ नि आफूभित्रको, फलानाले यसो पो गर्छ कि मलाई अरूले यसो पो गरे कि भन्ने होइन, त्यो हीनता बोधबाट उहाँहरूले पनि आत्मजागृत गर्नु पर्यो, उहाँहरूले पनि हीनताको भावलाई हटाउनु पर्यो।
म एउटा यहाँलाई जानकारी गराउन चाहेँ मेयर साहब,
अनि त्यो हीनताको भाव हटिसकेपछि के हुन्छ भने निर्धक्क भएर म जुनसुकै समुदायको भए पनि मैले पनि यो पेसा अँगाल्न हुन्छ भनेर हामीले अँगालेर जाँदाखेरि स्वीकार गर्छ समाजले।
सामाजिक भोज भतेरमा उहाँ जाँदा बहिष्कृत हुन्छ, अलग्गै बसाएर खुवाइन्छ। यही समाज हो, यही समाजले उसलाई बहिष्कृत गरिन्छ सामाजिक भोज भतेरमा। अनि कसरी उसले अब आँट गर्न सक्छ म चिया बनाएर दिउँ भने ऊ खान्छ भनेर?
होइन यस्तो छ, होइन यस्तो छ, कहाँ होइन
जो समाजले मलाई बहिष्कृत गर्छ सामाजिक भोज भतेरमा, त्यो समुदायले मैले चिया पकाएर दिएँ भने खान्छ होला त मेयर साहब?
होइन, कुनै पनि कुराको प्रारम्भिक चरण हुन्छ, त्यो प्रारम्भिक चरणमा यस्ता कुराहरू देखा परेका हुन्छन्। अब परम्परागत रूपमा मान्छेको सोचलाई बदल्नका लागि पनि हामीले सोचमा परिवर्तन ल्याउनु पर्ने हुन्छ।
ठोस काम के गर्नुहुन्छ यो डोम समुदायको उत्थानका निम्ति?
यो उहाँहरूका उत्थानका लागि हामीले पहिलो चरणमा गर्ने भनेको हाम्रो बसोबासको कुरो, सरसफाइ लगायतका कुराहरू होइन, त्यसै गरी व्यवहार परिवर्तनका कुराहरू आम समाजलाई नै हामीले त्यसतिर त्यो विभेदकारी कानुनले नै वर्जित गरेको कुराहरूलाई अँगालेर जान हुँदैन भनेर समाजलाई हामीले सुसूचीकरण गर्ने कुराहरू र उहाँहरूलाई पनि आत्मग्लानीबाट आत्मसम्मानको क्रियाकलापहरू यो हो, तपाईँहरूले गरेको काम राम्रो हो भनेर उहाँहरूलाई पुरस्कृत गर्दै र उहाँहरूले गरेका सेवाभावका कामहरूलाई हामीले सम्मान गर्दै लिएर जानुपर्ने कुराहरू हामी सम्पूर्ण तमाम जनप्रतिनिधिहरूको दायित्व जिम्मेवारी भएको हुँदा त्यस किसिमको नीति अपनाएर हामी जाने र कानुनले वर्जित गरेको कुराहरूमा कसैले कसैलाई भेदभाव गर्नु हुँदैन भन्ने कुराहरू समेत हामी तमाम हाम्रो नगरवासीहरूसँग जागृत गर्ने कुराहरू राख्दै उहाँहरूको पनि आत्मसम्मानका क्रियाकलापहरूलाई अगाडि बढाउन सक्यौँ भने, आत्मसम्मान उहाँहरूको राख्न सक्यौँ भने पक्का पनि यो विभेदको नीति, व्यावसायिक रूपमा काम गर्ने मान्छेलाई हेर्ने हेयको दृष्टिकोणबाट हाम्रो मुसहर समुदाय, डुम समुदायलाई माथि उठाउन सकिन्छ र यो विभेदबाट मुक्त गर्न सकिन्छ।
एउटा अन्तिम प्रश्न मेयर साहब, अर्को हाम्रो सामाजिक समस्याको रूपमा देखा परेको दाइजो प्रथा हो। पछिल्लो समय दाइजोको माग यति धेरै बढ्यो कि जसको घरमा राख्ने ठाउँ छैन, मोटरसाइकल राख्न ठाउँ छैन, मोटरसाइकलमा तेल हाल्न पैसा छैन, हैसियत छैन, चलाउने सिप छैन, त्यसले पनि दाइजोमा अहिले बाइक माग्न थालेको छन्। अब मलाई एउटा भनिदिनुहोस्, जसको घरमा खानालाई अन्न छैन, ऊ दिनभरि कमाउँछ अनि रातमा खान्छ, दैनिक कमाउने दैनिक खाने, ती परिवारले अब घरमा छोरी जवान भइसक्यो, बिना दाइजोको बिहे नै नगर्ने, बिना मोटरसाइकलको बिहे नै नगर्ने केटा पक्षको माग, जसको घरमा खानालाई अन्न छैन ती परिवारले अब दाइजोको रूपमा मोटरसाइकल दिन सक्छ त? मोटरसाइकल दिएन भने उसको छोरी अविवाहित बस्नु परेको अवस्था छ, कैयौँ त्यस्तो छ।
सक्दैन।
यी प्रथालाई, दाइजो प्रथालाई निरुत्साहित गर्नका निम्ति, अन्त्य गर्नका निम्ति, हुन त हाम्रो कानुन रूपमा अन्त्य भइसकेको छ, तर हाम्रो व्यवहारमा यो अझ विकसित हुँदै गएको छ। जति धेरै पढाइ, जति धेरै कमाइ, उति धेरै नै दाइजो हामी माग्छौँ।
हजुर हजुर।
यसलाई कसरी निरुत्साहित गर्नुहुन्छ हजुरको आफ्नो पालिकामा?
यो के छ भने सबैभन्दा कुरो त व्यवहार परिवर्तनका कुराहरू हुन्। यसलाई हामीले कडाइका साथ लागू गर्नुपर्ने हुन्छ र यो जुन कानुनले छ, कानुनले हामीले पनि आफ्नो पालिकाभित्र यस किसिमका व्यवहारलाई, यो जुन दाइजो प्रथाको व्यवहार छ, यो प्रथा छ, यसलाई उन्मूलन गर्न कार्यक्रमहरू, विभिन्न किसिमका हाम्रा सामाजिक परिवर्तनका कार्यक्रमहरू, अभिमुखीकरण कार्यक्रमहरू, व्यवहार सुधारका कार्यक्रमहरू गर्दै यो दाइजो प्रथाले चाहिँ हाम्रो परिवारमा यो परिवार जोगाउन सकिँदैन है भन्ने किसिमका विभिन्न क्रियाकलापहरू, विभिन्न किसिमका सडक नाटकहरू भए, यस्ता कार्यक्रमहरू ल्याउँदै उहाँहरूलाई यो उन्मूलन मुलुकमा कानुनी आधारहरू सिर्जना भइसकेको र कानुनले वर्जित गरेको कुरा हुँदा यसलाई तपाईँहरूले लागू गर्नु हुँदैन भन्ने र यदि कसैले त्यस किसिमका क्रियाकलापहरू गरेर दाइजो प्रथामा जबरजस्ती गरिरहेको छ भने उसलाई कानुनी कटघरामा लगेर चाहिँ कानुनी रूपमा कारबाहीको पक्षमा लान सकिने हामीले चाहिँ नीतिहरू अवलम्बन गर्दै गयौँ भने समाजमा यो किसिमको प्रथालाई उन्मूलन गर्न सहज हुन्छ।
कानुन बनाउने अधिकार पनि स्थानीय सरकारलाई दिएको छ, तपाईँले पनि रिजिड कानुन बनाएर आफ्नो पालिकामा लागू गर्न सक्नुहुन्छ। यसो गर्न सकिँदैन मेयर साहब। दाइजो नलिएको सम्बन्धित वडाबाट सिफारिस लिएर आऊ अनि बल्ल बिहे गर्ने, यसो गर्न सकिँदैन। दाइजो नलिएको सम्बन्धित वडाबाट सिफारिस अनि बल्ल बिहे गर्न दिने, यसो गर्न सकिँदैन।
यस्तो छ, मानवाधिकारका कुरा पनि हुन्छन्। कानुनले मानवाधिकारलाई नै उल्लङ्घन गर्ने गरी त हामीले गर्न सकिँदैन, तर कानुनले वर्जित गरेको कुराहरूमा उहाँहरूले दबाब दिनुभयो भने
जसरी हामीले जसको घरमा शौचालय छैन भने तिनीका हरेक सरकारी सेवा सुविधा हामी वञ्चित गर्छौँ, हो नि?
उहाँहरूलाई कुनै न कुनै अङ्कुश होइन, कुनै न कुनै रूपमा
दाइजो नलिएको सिफारिस एउटा वार्डबाट
अङ्कुश लगाउन सकिन्छ। कुनै न कुनै रूपमा उहाँहरूलाई सामाजिक रूपमा पनि त त्यस किसिमको व्यवहार गर्ने मान्छेलाई हामीले एउटा समाजले पनि दण्डित गर्छ नि त, होइन? सामाजिक दण्ड हुन्छ नि। सामाजिक दण्ड भन्नाले कस्तो भने उहाँहरूले यसो गर्यो भने यो मान्छेलाई चाहिँ जो अब यो किसिमको चाहिँ हामीले यहाँ सहभागी नगराउने भन्ने खालको पनि एक खालका हुन्छ नि दण्ड।
सामाजिक बहिष्कृत
त्यसकारण कानुनलाई उल्लङ्घन नहुने गरी, अधिकारको कसैको पनि अधिकारको हनन नहुने गरी त्यस किसिमका क्रियाकलापहरू र विशेषतः हामीले के छ भने व्यवहार परिवर्तनका कुराहरू, सचेतनाका कार्यक्रमहरू गरेर परिवारलाई त्यो किसिमको गऱ्यौँ भने यो उन्मूलन हुन सक्छ।
व्यवहार कसरी परिवर्तन गर्ने होला? अब जो धेरै पढेका छन्।
पुरस्कृत गर्ने जस्तो होइन, जस्तो पुरस्कृत हुन्छ नि त, जस्तो सम्मान गर्ने, दाइजो प्रथा नलिकन बिहा गर्ने त्यस किसिमको परिवार अथवा त्यसलाई चाहिँ हामीले सम्मान, विभिन्न सामाजिक सम्मानहरू गर्न सकिन्छ। त्यस किसिमका क्रियाकलापहरू गर्ने, विशेषतः कानुनी आधारहरूको पनि कुराहरू हामीले चाहिँ समाजमा लगेर उहाँहरूलाई सुसूचीकरण गराउनु पर्ने हुन्छ। यो कानुनले वर्जित गरेर चाहिँ यो गर्यो भने हुँदैन भन्ने। त्यसै गरी उहाँहरूलाई चाहिँ उमेर नपुगिकन बिहा गर्ने पनि चलन छ, त्यसलाई पनि कडाइका साथ लागू गर्ने। 20 वर्षभन्दा मुनिका कुनै पनि किशोर किशोरीहरूलाई बिहा गर्न नपाइने यी कुराहरू भइसकेपछि के हुन्छ भने उनीहरूको पनि उमेरको एउटा परिपक्वता हुन्छ र परिपक्वता भइसकेपछि बिहा गर्ने उम्मेदवारले पनि के कुरो बुझ्छ भने यो दहेज प्रथा चाहिँ एउटा हामीलाई चाहिँ जो समस्याजनक रहेको छ भन्ने कुरा उहाँहरूको पनि मनमा जागृत भएको हुन्छ। त्यसकारण यो सबै सामाजिक जिम्मेवार पक्षहरूले यसलाई जिम्मेवार भूमिका निर्वाह गऱ्यौँ, कानुनलाई चाहिँ हामीले चाहिँ अङ्गीकार गरेर लिएर हिँड्यौँ भने चाहिँ यो उन्मूलन हुन सक्छ।
हुन्छ मेयर साहब, हामीले समय दिनुभयो, धन्यवाद।
हस्, धन्यवाद। यहाँहरूले पनि मलाई यो समय उपलब्ध गराएर आभार व्यक्त गर्ने अथवा यो हाम्रा नगरपालिकाका मुसहर समुदाय, डोम समुदाय लगायतका भूमिहीन दलितहरूका समस्याहरूलाई हाम्रा नीति तथा कार्यक्रमहरूका कुराहरू राख्ने मौका दिनुभएकोमा यहाँ लगायत यहाँको सम्पूर्ण यो सञ्चार माध्यमप्रति आभार व्यक्त गर्दै धन्यवाद व्यक्त गर्छु। धन्यवाद, नमस्कार।
सप्तकोशी नगरपालिकाका मुसहर, खत्वे र डोम समुदाय वर्षौंदेखि सङ्घर्षमै बाँचेका छन्। बाढीले उनीहरूको घर बगाउँछ, जमिन छैन, रोजगारी छैन, कतिका लागि शिक्षा त झन सपना जस्तै छ। सरकारले सुरक्षित आवास कार्यक्रम ल्याए पनि त्यो सबैका लागि पर्याप्त छैन। जीविकोपार्जनका लागि धेरैले महाजनको खेतमा मजदुरी गर्नुपर्छ, तर आफ्नै जमिन हुने आशा टाढै छ। राज्यका नीति निर्माताहरू, सरकार र सरोकारवालाहरूले अब यी समुदायको जीवन सुधार्ने ठोस कदम चाल्नै पर्छ। आवाज केवल शब्द होइन, यो एउटा सत्य हो जुन अब सुनिनै पर्छ।